नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर चन्द्रबहादुर श्रेष्ठ। उहाँ योजनाविद हुनुहुन्छ। उहाँले एसियन इन्स्टिट्युट अफ टेक्नोलोजी त्यहाँबाट मास्टर्स र विद्यावारिधि अर्थात् PhD गर्नुभएको छ। उहाँको लामो अनुभव पनि छ। पुनर्निर्माण प्राधिकरणमा पनि उहाँले काम गर्नुभयो। त्यसको कार्यकारी सदस्यको रूपमा MCC millennium challenge cooperation त्यसमा पनि काम गर्नुभयो। वर्ल्ड ब्याङ्क, DFID, UNDP लगायत इन्फ्रास्ट्रक्चरको क्षेत्रमा उहाँको लामो अनुभव छ। नेपाल यसो हेर्दा हामी संसारसँग तुलना गर्छौँ, हामी पछि पऱ्यौँ। किन पछि पऱ्यौँ भन्दा हाम्रा पूर्वाधारहरू पनि त्यस ढङ्गले बनेनन्। राजनीतिक परिवर्तन, उथल पुथल, कायापलट यो वा त्यो 10-15 10-15 वर्षमा भएका छन्, तर हाम्रा आशाहरू निराशामा परिणत भइरहेका छन्। रोजगारीको अवसर छैन, भरपर्दो विकासको आधार तय गर्न सकेका छैनौँ, मुलुक ऋणमा छ र जे जस्ता सडक यातायातहरूको जुन प्रबन्ध छ त्यो हेर्दा कहाली लाग्दो छ। हाम्रा हिमाल, पहाड र तराई जो क्षेत्र हेरिन्छ त्यहाँ देखिएको सडकका अवस्था, दुर्दशा हेर्दा त्यो मृत्युलोकको यात्रा गरे जस्तो त्रास त्यस्तो स्थिति छ। विकाससँग जोडिएका र राजनीतिसँग पनि कता कता जोडिने विषय केन्द्रित रहेर समग्र विषयलाई उठान गर्ने, संवाद गर्ने मेरो प्रयत्न उहाँसँग रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। सर, स्वागत छ कार्यक्रममा।
नमस्कार, धन्यवाद।
अब म कहाँबाट प्रवेश गर्न चाहेँ भने एज एउटा योजनाविद, पूर्वाधार विज्ञ, मैले तपाईँलाई त्यस रूपमा म बुझ्दछु। मूलत हाम्रा जो तृष्णाहरू छन्, तपाईँ जानकार भलिभाँति हुनुहुन्छ, हाम्रो युवा जनशक्ति पलायन हुने क्रममा निरन्तर छ। खास उद्योग छैन, हाम्रो परनिर्भरता भयावह छ। एकपछि अर्को झन् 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 बढ्दैछ र रेमिटेन्सबाट मुलुक थेगिएको छ। अन्यथा हामी हात उठाउने अवस्था उहिले पुगिसक्थ्यौँ।
हजुर,
आम रूपमा विषयका ज्ञाताहरू यही ढङ्गले पेश भइरहेका छन्। यो मूलत जो हाम्रो तृष्णा छ नि विकास गर्ने, ताकि अर्काको भर पर्नु नपरोस् र स्थायी प्रकृतिको हाम्रो त्यस्तो संरचनाहरू बनोस् जो हामी चाहन्छौँ, तर त्यस्तो हुन सकिरहेको छैन। मूलत समस्याको सर्जक को हो?
हस्, धन्यवाद। म ज्यादै महत्त्वपूर्ण जाने प्रश्न छ यो। यहाँलाई यो वर्ल्ड कम्पिटेटिभ इन्डेक्समा चाहिँ नि नेपाल 138 देशहरूमा 108औँमा नेपाल पर्दो रहेछ। गर्दाखेरिमा हामी ज्यादै तल्लो स्तरमा, हाम्रो जाने पूर्वाधारहरू जुन छ, पूर्वाधारहरू तल्लो स्तरमा छन् भन्ने कुरा चाहिँ मतलब यसमा स्वतः स्पष्ट नै छ। अब यातायात भन्दाखेरि विभिन्न सेक्टरहरू पर्छन्, त्यसमध्येमा सडकको कुरा गरौँ। सडकमा मूल समस्या के भयो भन्दाखेरिमा यो हाम्रो प्राथमिकीकरण हामीले गर्न सकेनौँ। मतलब
प्राथमिकता कस्तो हुनुपर्थ्यो?
प्राथमिकता चाहिँ जस्तो चाहिँ
कुन कुन जे प्रयोग भइरहेको छ त्यो कस्तो छ, के हुनुपर्थ्यो?
मतलब हुनुपर्ने के थियो भन्दाखेरिमा जुन सडकमा प्रतिफल धेरै तुरुन्तै आउँछ, जस्तो कुनै सडकमा चाहिँ धेरै मान्छेहरू हिँड्ने, धेरै गाडीहरू हिँड्ने, त्यस्ता किसिमका सडकहरूलाई पहिलो बनाउनु पर्ने, अनि त्यसपछि त्यसको प्रतिफल धेरै हुने भयो। त्यहाँ त्यो सडक बनाइसकेपछि इकोनोमिक एक्टिभिटिजहरू तुरुन्तै जाने, आर्थिक क्रियाकलापहरू बजेट त्यतातिर लगानी गर्नुपर्ने।
बजेट त्यतातर्फ लगानी केन्द्रित हुनु पर्यो,
तर अहिले कस्तो भयो भन्दाखेरिमा बजेट त्यतातिर भन्दा पनि प्राथमिकता कस्तो भन्दा राजनीतिक किसिमबाट चाहिँ प्राथमिकता गर्ने सडकहरूमा कम प्राथमिकता पाउने सडकहरूले अग्र प्राथमिकता पाए।
अर्थात् कनिका छरे झैँ राजनीतिक लाभका लागि यता पनि उता पनि छ्यास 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 भयो बजेट।
अलिक एउटा चाहिँ के भन्दा कम्प्लिट चाहिँ सडकको चाहिँ निर्माण हुन सकेन। जस्तो अब मतलब यो मध्य पहाडी नै लोकमार्ग भन्नुहोस् अथवा चाहिँ उत्तर दक्षिण लोकमार्ग भन्नुहोस्, कहिले सकिन्छ भन्ने कुरा सरकारलाई पनि थाहा छैन। कहाँसम्म चाहिँ डरलाग्दो स्थिति भयो भनेदेखि सबभन्दा अहिले नेपालमा सबभन्दा ठुलो चाहिँ आयोजना, सबभन्दा मतलब देशले नै चाहेको आयोजना फास्ट ट्र्याक, त्यहाँबाट कुरो सुरु गर्छु म। के भयो फास्ट ट्र्याक 1974देखि नै मतलब कुरो सुरु भयो। अनि त्यसो यताउता गर्दा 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 एसियाली विकास ब्याङ्कले एउटा फिजिबिलिटी स्टडी जाने रिपोर्ट बनायो। फिजिबिलिटी स्टडी रिपोर्टको आधारमा सेनालाई चाहिँ त्यो सडक दिइयो। डिटेल डिजाइन गरेन, किनभने डिटेल डिजाइन गर्नु पऱ्यो नि, कहाँबाट सडक लाने, कस्तो किसिमको संरचना बनाउने भन्ने चाहिँ त मतलब डिटेल डिजाइन गर्नु पऱ्यो। डिटेल डिजाइन गर्नुभन्दा अगाडि नै आर्मीलाई मतलब खन्न दियो। अनि आर्मीले के भनेदेखि त्यो डोजर चाहिँ जतातता जान्छ, उता उता खन्ने, मतलब त्यो त अवस्थामा त नहोला, उनीहरूले केही न केही हेरेकै होलान्। तर हुँदाहुँदै पनि के हो भन्दाखेरिमा जुन ठाउँमा नजाने सडकलाई नलानु पर्ने हो त्यतातिर पनि लिएर गयो आर्मी। अनि पछि के हो भन्दाखेरिमा आर्मीले त्यसरी चाहिँ बाटो खनिसकेपछि अनि त्यो ठाउँमै डिटेल डिजाइन मतलब त्यो सर्वे भयो। त्यहाँ सर्वे भइसकेपछि सडक जाने जहाँ आर्मीले खन्यो नि, जहाँ हुनुपर्ने ठाउँमा जाने जग्गाको जाने मतलब अधिग्रहण भएन, जहाँ मतलब नहुनुपर्ने ठाउँ घुमाउनु परेको ठाउँ त्यहीँनिर मतलब जग्गाको अधिग्रहण भयो। त्यति बेलासम्म पनि मतलब डिटेल डिजाइन भएको थिएन। र पछि मतलब आर्मीलाई दोस्रो पटक जब जाने दियो त्यसपछि त्यही सडकमा मतलब डिटेल डिजाइन भयो र आर्मीले अहिले काम गर्दैछ। भनेपछि राज्यको नम्बर 1 जहाँ प्राथमिकता पर्ने राष्ट्रिय गौरवको आयोजनाको पनि गौरवको आयोजना भन्दा नि सबभन्दा नम्बर 1 त्यसको स्थिति त्यो हो। अनि कसरी बनाउने भन्ने पनि टुङ्गो छैन। अब अहिले चाहिँ मतलब इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरिमा त्यत्रो आयोजनामा खरबौँ रुपियाँ चाहिँ लगानी गरिरहेको छ। खोकनासम्म 5 किलोमिटरको चाहिँ बाटो कसरी बनाउने भन्ने अहिले पनि जग्गा अधिग्रहण हुन सकेको छैन। उतातिर अब आर्मीले अगाडि बढ्यो, अहिले 25-30% प्रगति पनि भयो, तर अहिले यतातिर 5 किलोमिटर चाहिँ काठमाडौँलाई कसरी जोड्ने भन्ने अहिलेसम्म चाहिँ कुनै चाहिँ प्राथमिकता। यसको कस्तो भयो भन्दाखेरि एकदम होचपोचको हिसाबमा हाम्रो चाहिँ मतलब कामहरू अगाडि बढ्यो। अब यस किसिमको राष्ट्रको नम्बर 1 प्राथमिकता प्राप्त सडकको हालत यस्तो छ,
त आए आप गए झटारो भन्छ नि, त्यो प्रकृतिको भयो।
आए आप गए जोराहरूको त्यो प्रकृतिको। अब अहिले जाने आर्मीले कहिले सक्ने हो भन्ने पनि टुङ्गो छैन।
त यो योजना राष्ट्रिय योजना आयोग भन्छ अनि यो सडक विभागहरू भन्छ, जो डिपिआरको यहाँले कुरा गरौँ, डिटेल प्रोजेक्ट रिपोर्टहरू तय पार्नुपर्ने, त्यो कहाँनिर चुक भएको समस्या के हो?
अस्ति जाने होइन, मतलब कस्तो भनेदेखि अब यो हाम्रा जुन संरचनाहरू छन् नि, संरचनाहरूमा पनि अति राजनीतिकरण भयो। किनभनेदेखि अब सडक विभागमा जाने मतलब उहाँहरूले आफ्नो प्रोफेसनल किसिमको जाने मतलब ले ब्रह्मले जे देख्छ त्यसअनुसार गर्ने भएन कि मतलब माथिबाट आदेश के आउँछ त्यस किसिमबाट गर्ने जाने संरचना बन्यो। योजना आयोग पनि त्यस किसिमको संरचना बन्यो। अब योजना आयोगको त एक किसिमको इरिलेभेन्ट जस्तो भयो, अब असान्दर्भिक जस्तो भयो।
असान्दर्भिक भयो, यसले आफ्नो काम गर्न सक्दैन।
किनभने होइन
प्रारम्भ स्थापना के सोचले बनेको थियो र त्यो कहाँनिर समस्या आयो?
होइन समस्या कहाँ आयो भनेदेखि स्थापना चाहिँ नि नेपालको अब एक किसिमको मिश्रित अर्थतन्त्र भन्ने कुरा भयो र हामीले योजनाबद्ध अर्थतन्त्र हामी समाजवादी मुलुकहरूबाट लियौँ, त्यसबाट जाने सुरु भएको हो।
त्यो
योजना पनि आवधिक जाने योजना बनाउने, त्यसअनुसार एचिभ गर्ने, चाइनाले रुसले जुन किसिमबाट छोटो समयमा धेरै ठुलो कामहरू गरे त्यस किसिमबाट महेन्द्रले पनि त्यही सोचे, अब यसबाट गर्नुपर्छ, हाम्रो आवधिक योजनाहरू बनाएर गर्नुपर्छ भन्ने हिसाबले यो समाजवादी मोडलमा जाने मतलब राष्ट्रिय योजना आयोग जाने गठन भएको हो। तर पछि हुँदा हुँदा कस्तो भयो भन्दाखेरिमा योजना बनाउने तर योजनाको कसैले मतलब पालना नगरिदिएपछि त, किनभनेदेखि त्यो राष्ट्रिय योजना आयोगले बनाउने आवधिक योजनामा जुन पर्छ त्यसमा बजेट राख्नुपर्ने कुनै प्रावधान छैन। वार्षिक बजेट अर्कै किसिमबाट बन्छ, त्यसको कुनै तालमेल भएन। तालमेल नभइसकेपछि त त्यो चाहिँ मतलब कार्यान्वयन नहुने किसिमको योजना उसले बनाएपछि त कुनै अर्थको कुरा भएन। त्यस कारण पहिला योजनामै समस्या भयो कि हाम्रो योजना नै यो बनाउने हो, यो राष्ट्रिय प्राथमिकता प्राप्तको आयोजना यो हो, यसभन्दा दायाँ बायाँ गर्न पाउँदैन, मतलब रिसोर्सको एलोकेसन पनि यसमै गर्नुपर्छ भन्ने किसिमको एउटा बाध्यात्मक स्थिति सिर्जना भएको भएदेखि सायद त्यसको सान्दर्भिकता हुन्थ्यो, तर त्यो स्थिति भएन।
जुन ढङ्गले यो फास्ट ट्र्याकको काम भइरहेको छ नि, यो लक्ष्य र अब तपाईँ एउटा विषयको ज्ञाता भएको नाताले एउटा योजनाविद, त्यो कहिलेसम्ममा पुरा होला एक फास्ट ट्र्याकको हकमा मात्रै, र राष्ट्रिय गौरवका अरू आयोजनाहरू पनि छन् नि, उनीहरूको अवस्था र हाम्रो आर्थिक अवस्थासँग तुलना गर्दा कुन अवस्थाबाट चलिरहेको छ?
हजुर हजुर हजुर। अब यस्तो छ, अब के भनेदेखि अब यो अस्ति भनेको 2-4 महिना अगाडि कमान्डर इन चिफलाई अनि हाम्रो संसदीय समितिले बोलाएको थियो, बोलाएर त्यहाँ सवाल जवाफ पनि भयो। बडा मतलब रोचक किसिमबाट आर्मीले मतलब कमान्डर इन चिफले बडा चाहिँ मतलब एउटा एसर्टिभ किसिमबाट प्रस्तुत हुनुभयो र चाहिँ यो कहिले बन्छ चाहिँ मतलब यो हाम्रो चाहिँ यो जुन किसिमको समस्याहरू अधिकरण हुन सकेका छैन, यो हुन सकेका विभिन्न किसिमको कुरा त्यस किसिमको कुराहरू उहाँले गर्नुभएको छ।
अधिग्रहण हुन सकेका छैन, रुख काट्न सकिँदैन, 6 महिना लाग्छ, वर्षौँ लाग्छ, यी प्रश्न जवाब।
तर पछि जाने अब यो ठिकै छ, त्यो 83 सकेमा सकिएला भन्ने जाने कुरो छ। तर के भन्दा 2083सम्म अब 2-3 वर्षपछि तैपनि कुरा के छ भन्दाखेरिमा अब यो अहिले चाहिँ नि त्यही 25-30% हाराहारीमा चाहिँ नि आयोजना सकिएको छ, 70% बाँकी छ। भनिसकेपछि कमसेकम जाने अब होइन यो 5 वर्ष नै बितिसक्यो क्यारे, 19मा दिएको हो, 4-5 वर्ष बितिसक्यो, त्यसमा 25-30% भयो।
कति वर्षमा 30% भयो? 25।
अब अहिले चाहिँ नि सबै इन्स्टिट्युसनहरू चाहिँ यताउता भनिसकेको हुनाले अहिले केही कन्फिडेन्स बिल्डिङ भएर कामहरू हुँदैछ। अब तर यही स्पिडमा काम हुने हो भने पनि मेरो विचारमा त यो अहिलेको चाहिँ जुन तोकिया छ त्यस तोकिएको बजेट 211 मतलब के अरे अरब र त्यसमा चाहिँ तोकिएको समय त्योमा सकिने सम्भावना छैन। अरू चाहिँ 5-7 वर्ष चाहिँ लाग्छ भन्ने लाग्छ मलाई। यो अहिले जुन सुरु गरेको कामहरू छ, सुरु गरेपछि अर्को हजुर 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 अहिले जाने स्वीकृत त्यो हो।
2 खर्ब 11 अर्ब लगभगको त्यो बजेट हो होइन?
पहिला त जाने 1 खरबमा जाने थियो, अनि बजेट बढ्दा बढ्दै पहिला सुरुमा एसियन डेभलपमेन्ट ब्याङ्कले काम गर्दा मतलब बजेट बनाउँदाखेरिमा 1 खरबको जाने भनेर बनाएको हो सुरुमा, अहिले अब 2 खरब 11 अरबमा जाने बढ्दै गयो, समय जान्छ बढ्दै बढ्दै जाने स्वाभाविक नै भयो।
झन् बढ्दै गयो। यो जति समय जान्छ झन् बढ्छ।
अब त्यसरी जाने मतलब गइरहेको छ। अब यो चाहिँ अरू 5-7 वर्ष चाहिँ यसले लाग्नै लाग्छ नै होला। नम्बर 1
5-7 वर्षमा बन्ला भन्ने आश गरौँ होइन।
आशा, एउटा आश गरौँ।
त एउटा बताइदिनुहोस्, जुन यहाँले अघि प्रारम्भ अनौपचारिक हामी कुरा गर्दा र अघि पनि तपाईँले भन्नुभयो, जुन हामी सडक बनाउँछौँ प्राथमिकता प्राप्त, त्यो तत्काल मानिसका लागि कति आवश्यक छ र त्यसबाट मानिसलाई कति लाभ हुन सक्छ र समग्रमा राष्ट्रको गौरव कतिको बढ्न सक्छ, त्यो प्राथमिकतालाई ख्याल गरेर लगानी गर्नुपर्छ, नत्र यो राजनीतिक लाभका लागि मात्रै गरियो भने मुलुक डुब्छ है भन्ने यहाँको सङ्केत त्यो थियो।
हजुर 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 हो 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 त्यही नै हो।
यो आयोजना अर्थात् यो इन्फ्रास्ट्रक्चर, यो फास्ट ट्र्याक जो भन्छ नि, यो कतिको प्राथमिकता प्राप्त हो, यसबाट कति लाभमा समग्र नेपाली जन र नेपाल देशलाई प्राप्त हुन सक्छ र अरू राष्ट्रिय गौरवका आयोजनाहरू जसलाई हामी भनिरहेका छौँ त्यो हेर्दाखेरि तपाईँको संक्षिप्तमा यो जवाब पाउँ त।
हजुर गुड। अब यो चाहिँ ज्यादै महत्त्वपूर्ण प्रश्न हो। यो फास्ट ट्र्याक चाहिँ अति नै मतलब राज्यले अहिले होइन कि अहिलेभन्दा मतलब 10, 15, 20 वर्ष अगाडि नै बनाउनु पर्ने थियो, जरुरी थियो।
जरुरी थियो,
तर जब चाहिँ त्रिभुवन राजमार्ग चाहिँ बनायो हामीले त्यति बेलै सुरु गर्नुपर्ने थियो वास्तवमा। यो चाहिँ फास्ट ट्र्याकको जुन यो त्यति महत्त्वको छ, किनभने एक ट्रकमा $40 भन्ने एक ट्रक चाहिँ सामान आउँदाखेरिमा अहिले $40 बढ्ता तिरिरहेका छौँ हामीले, होइन?
बढ्ता तिरिरहे
बढ्तातिर अहिले जुन जरुरी थिएन त्यो पैसा तिरिरहेका छौँ हामीले एक ट्रकमा घुमेर आउनु पर्दा कारणबाट जुन ग्यासोलिन हाम्रो चाहिँ जुन पेट्रोल डिजेल खर्च भइरहेको छ अनि गाडीको चाहिँ वेरेन्टियर जुन छ, यसमा चाहिँ अब काठमाडौँ ठुलो मेट्रोपोलिटन ठुलो चाहिँ मतलब हाम्रो पपुलेसन सेन्टर नै काठमाडौँ भयो।
घुमेर आउनु पर्यो,
त्यसले गर्दाखेरिमा यो त अति जरुरी, यो पहिल्यै बनाउनु पर्ने राजमार्ग हो। अब ढिलो चाँडो जाने भइरहेको छ, यो राम्रो भइरहेको छ। अब यो आशा गरौँ जाने छिटो छिटो जाने बडा यति अति जरुरी महत्त्वपूर्ण छ, यसमा कुनै दुविधा नै छैन।
जे जसरी हुन्छ बनाउनु जरुरी छ, यो महत्त्वपूर्ण छ,
तर यो मात्रै होइन कि यो जाने यति जुन हामी लगानी गरिरहेका छौँ, यो सँगै अर्को जाने मतलब इन्टिग्रेटेड हिसाबमा निजगढको जाने एयरपोर्ट पनि बनाउने भन्ने कुरो थियो। अब निजगढ एयरपोर्ट जाने पनि अति जरुरी छ बनाउनुलाई, त्यो जरुरी छ, किनभने निजगढ एयरपोर्ट बनायो भने यो मतलब जुन राजमार्गको सान्दर्भिकता अझै बढ्छ।
जरुरी छ।
किनभनेदेखि यसको युटिलिटी जुन हुन्छ नि, हामी 1 घन्टामा त्यहाँबाट यहाँ आउन सक्छौँ र जाने राजधानीमा जाने एयरपोर्ट इन्टरनेसनल एयरपोर्टबाट 1 घन्टामा आउनु नर्मल कुरा हो, जहाँ पनि त्यो हुन्छ। त्यसले गर्दाखेरिमा त्यो जाने निजगढ एयरपोर्ट पनि इमिडिएटली तुरुन्तै सुरु गर्नुपर्ने स्थिति छ र यो जाने मतलब छिटो सघाउनु पर्यो।
कतिपय मानिस भन्छन् यो अन्यत्र मोडिएला भनेर मैले यसैमा थप गरेँ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुका पछाडिका कारणमध्येमा कतिपय आलोचना गर्नेहरू के भन्छन् भने रुख कटान हुन्छ, त्यहाँ विभिन्न जङ्गली जनावरहरू नष्ट हुन्छन् र कहिलेकाहीँ त्यो क्रस गरिदिन्छ र वातावरणमा भयावह नकारात्मक असर पर्न सक्छ, मूलहरू मुहानहरू सुक्छ, तराई समस्यामा जान सक्छ, कमिसनको चक्कर छ।
हजुर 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 हजुर।
पोखरामा अन्तर्राष्ट्रिय भनेर विमानस्थल बनाइयो, मुलुक झन्नै 30 अर्ब ऋणमा फसाइदिए चिनियाहरूको ऋणमा। त्यसै गरी भैरवा अन्तर्राष्ट्रिय विमानस्थल बनाइयो, एडिबीको लोनमा छ, त्यहाँ पनि मुलुकलाई ऋणमा फसाइदिए। यो सब कमिसनको चक्कर हो, यो पनि रुख काटेर लुट्ने प्रपञ्च हो। मतलब यो ढङ्गले आलोचना पनि भएको छ। त्यसको सान्दर्भिकता चाहिँ अलिक बताइदिनुहोस् त निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको, किनभने हामी कहाँ धेरै मेहनत गर्दा पनि 10 लाखभन्दा बढी पर्यटक आकर्षित गर्न नसकेको वार्षिक अवस्था छ। अब हामी 2020 भनेर एउटा कार्यक्रम पनि नेपाल सरकारले सार्वजनिक गरेको थियो, त्यो भलै त्यो कार्यक्रम हुन सकेन। 20 लाख पुर्याउने लक्ष्य नै हाम्रो त्यति राखेको छौँ। त्यो जुन खर्च हुन्छ नि, आखिर फेरि अर्को ऋणमा जान्छौँ, त्यसको सान्दर्भिकताबारे जसरी प्रश्न उठेको छ, भलै मैले आलोचना गरेँ होइन, डेभलपमेन्ट हुनुपर्छ, त्यसमा विरोधको तुकै छैन, तर यस उप जसरी आलोचना भएको छ यसलाई के भन्नुहुन्छ तपाईँ सुनौँ त।
अब नम्बर 1 चाहिँ हाम्रो जुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल छ नि, अब मेरो सिभिल एभिएसन सेक्टर चाहिँ होइन, म ट्रान्सपोर्टमै हो, मतलब अरू जाने, तर पूर्वाधारमा यो मतलब सामान्य बाहिरबाट हेर्ने जाने हिसाबमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ठुलो वाइड बडीहरू चाहिँ मतलब आउन सक्दैन।
तर पूर्वाधार एउटा प्लानरको रूपमा
यसमा यसको लिमिटेड जाने मतलब क्यापेसिटी छ, यसको ल्यान्डिङ र टेक अफको जाने लिमिटेसन छ। त्यसले गर्दाखेरिमा हामीले चाहिँ मतलब यो इन्टरमिडिएट रेन्जका एयरक्राफ्ट मात्रै चाहिँ यहाँ ल्यान्ड गर्न सक्छ। यहाँ चाहिँ मतलब ठुला जहाजहरू चाहिँ मतलब यहाँ टेक अफ पनि हुँदैन, ल्यान्ड पनि हुँदैन। त्यसको लागि हामीलाई चाहिँ जरुरी एउटा नम्बर, एक नम्बर त्यो पऱ्यो। त्यस कारण यसको लिमिटेसनलाई हेर्दाखेरिमा र यसको क्यापेसिटीलाई हेर्दाखेरिमा अर्को अन्तर्राष्ट्रिय विमानस्थल हामीलाई चाहिँ चाहिहाल्यो क्यापिटल सिटीलाई, मतलब जस्ट पोखरा भैरवा होइन कि काठमाडौँलाई मध्यनजर गरेर हामीलाई चाहिँ चाहियो। दोस्रो के भनेदेखि अब हाम्रो यहाँबाट अहिलेका जहाजहरू चाहिँ जस्तो युरोप जान पऱ्यो भने बिचमा मतलब उ गर्नुपर्छ, चेन्ज गर्नुपर्ने हुन्छ। यहाँबाट गयो भने दोहामा गर्नुपर्ने हुन्छ, दुबईमा गर्नुपर्ने हुन्छ, अरू ठाउँमा गर्नुपर्ने हुन्छ, ब्याङ्ककमा गर्नुपर्ने हुन्छ। त्यो किन लिमिटेड जाने रेन्जका जहाजहरू मात्रै आउँछन्। अब यसको एडभान्टेज के हुन्थ्यो भनेदेखि यहाँबाट सिधै जाने मतलब लन्डन, यहाँबाट सिधै जाने फ्राङ्कफर्ट ल्यान्ड हुने त्यस किसिमको। र फेरि जाने मतलब यसमा पेसेन्जर मात्रै होइन, फ्रेटहरू पनि आउँछ। हामी अब ल्यान्डलक कन्ट्री भएको हुनाले हाम्रो जाने अन्तर्राष्ट्रिय व्यापार त्यस्तै किसिमको जाने मतलब हामीलाई फ्रेटबाट पठाउनु पर्ने धेरैहरू हुनसक्छ, हुन्छ, छ नै। त्यस कारण यी सबै कारणबाट दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल अति जरुरी छ। यसमा कुनै विवाद नै गर्नु हुँदैन, हामीले विवाद नै गर्नु हुँदैन। अब तर जाने यसको नेगेटिभ इम्प्याक्ट छ कि छैन? नेगेटिभ इम्प्याक्ट छ, नेगेटिभ होला, किनभने सामान्य जुन हरेक जाने डेभलपमेन्टको एक्टिभिटिजको नेगेटिभ इम्प्याक्ट हुन्छ ए वातावरणमा। तर हामीसँग त्योभन्दा अर्को अप्सन नै छैन, निजगढभन्दा अर्को बेटर अप्सन नै छैन, त्यो बन्नुपर्छ, त्यसमा कुनै सवाल नै छैन।
त्यो बन्नुपर्छ। तर त्यसमा नि यसले अतिरिक्त प्रश्न खोज्छ कि जुन क्वालिटीको हाम्रो राजनीतिक नेतृत्व छ उनीहरूको विश्वसनीयतामाथि आम मानिसको, पढे लेखेका मानिसको प्रश्न छ।
हजुर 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 हजुर
प्रशासकहरू जुन चरित्रका छन्, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भन्यो डुब्यो, भैरवा भलै छ तर चल्दैन, अब लगानी भयो दुई पैसा उठ्दैन, अब के भयो त? त्यो क्वालिटीको नेतृत्वले यहाँ फेरि अर्को खाले फसाउने स्थिति हुने होइन भन्ने यो प्रश्न हो।
हजुर होइन, सवाल सही कुरा हो। अब मेन कुरा के भनेदेखि हाम्रो डेभलपमेन्टमा इन्डियन फ्याक्टर भन्छ नि, इन्डियन फ्याक्टर जहाँ चाहिँ आइरहेको छ आयो। अब कुरो के हो भनेदेखि अब पोखराको चाहिँ मतलबमा पोखराको एयरपोर्ट बनाउँदाखेरिमा जुन किसिमको रिगरका साथ फिजिबिलिटी स्टडी गर्नुपर्ने हो, त्यसको टेक्निकल स्टडी गर्नुपर्ने हो, त्यो चाहिँ यथोचित भएन भन्ने जाने जानकारीमा आयो। अब त्यस कारण जाने सिधै डाइरेक्ट फ्लाइट जाने सम्भव भएको छैन। अब हामीले जाने के भनेदेखि अब भैरवाको जाने एयरपोर्ट जाने सम्भव थियो, इन्टरनेसनल फ्लाइटहरू जाने बुद्धिस्ट पिलग्रिमेजलाई जाने बुद्धिस्ट चाहिँ धर्म के अरे उसको लागि पिलग्रिमेजको लागि जाने बनाएको एयरपोर्ट। अब त्यसमा हामीले जाने सोचेका थियौँ थाइल्यान्डबाट, त्यस्तै गरेर जाने क्याम्बोडियाबाट, त्यस्तै गरेर यतातिर जाने लाओसबाट, यिनीहरूबाट जाने बुद्धिस्ट कन्ट्रीबाट जाने फ्लाइट डाइरेक्ट फ्लाइट हुन्छ भनेर। तर मेन कुरा के भनेदेखि त्यो जाने त्यहाँको टेक्निकल भन्दा पनि गभर्मेन्टको डिप्लोमेसीको जाने समस्या भयो। किनभनेदेखि इन्डियासँग इन्ट्री पोइन्ट जाने हामीले लिन सकेनौँ, इन्ट्री पोइन्ट नलिएपछि हाम्रो त्यो जाने सान्दर्भिकता रहेन।
त राजनीतिक र प्रशासनिक अयोग्यताको परिणाम यो स्थिति भयो।
परिणाम त्यो जाने भयो। त्यो चाहिँ टेक्नोलोजीको हिसाबबाट भन्दा पनि यत्रो ठुलो आयोजना बनाउँदाखेरिमा राजनीतिक हिसाबबाट र जाने मतलब टेक्नोलोजीको हिसाब, टेक्नोलोजी मात्र होइन कि अन्य विविध कुराहरूलाई पनि ध्यान पुर्याउनु पर्ने थियो। जस्तो अब भैरवाको एयरपोर्टमा जाने मतलब आउन जानलाई इन्डियाको जाने इन्ट्री पोइन्ट नभइकन सम्भव भएन। अब बनाइसकेपछि इन्ट्री पोइन्ट खोजेर त भएन नि त, बनाउनुभन्दा अगाडि नै इन्ट्री पोइन्ट खोज्नु पर्ने थियो नि वास्तवमा। त्यो जाने इन्डियाले जाने कन्सेन्ट बाटो देख्यो, त्यो किसिमको स्थिति भयो अर्थात् त्यो इन्ट्री पोइन्ट।
के सक्यो अनि बाटो देख्यो।
त्यस कारण यी कुराहरूलाई अब इभन निजगढ एयरपोर्ट बनाउँदाखेरि पनि यो कुरा आउँछ भने पहिल्यै जाने निम्ट्याउनु पर्छ।
तथापि यसलाई फर्गिभ एन्ड फर्गेट भन्छ नि, त्यो छोडिदिउँ ल।
हजुर हजुर।
अब तर निजगढको सवाल,
निजगढमा चाहिँ के छ भनेदेखि हामीले चाहिँ इन्डियाको इन्ट्री पोइन्ट लिनु पर्दैन भन्ने चाहिँ जहाँसम्म मेरो जाने त्यो छ। त्यो अहिलेको जुन चाहिँ एक्जिस्टिङ चाहिँ सिमराबाट छिर्दाखेरिमा हाम्रो चाहिँ पूर्वदेखि पश्चिममा चाहिँ ल्यान्डिङ र टेक अफ हुनसक्छ, इन्डियालाई कुनै किसिमको चाहिँ मतलब समस्या पर्दैन र इन्डियासँग हाम्रो कन्सेन्ट लिनुपर्ने स्थिति छैन भन्ने जाने किसिमको जाने कुरा आएको हुनाले यो बढ्ता भायबल फेजिबल निजगढको लागि जरुरी छ, जरुरी छ।
निजगढ चाहिँ एकदम एकदम जरुरी छ, अवश्यम्भावी छ।
यसमा निजगढ किन पनि जरुरी छ भनेदेखि पोलिटिकल इकोनोमीको कारणबाट पनि जरुरी छ। किनभने अब हेभी कन्सन्ट्रेसन चाहिँ पपुलेसन काठमाडौँ भयो, यसलाई कसरी डिसेन्ट्रलाइज गर्ने भन्ने जाने अहिलेको राष्ट्रिय समस्या नै त्यो छ। त्यसले यदि इन्टरनेसनल एयरपोर्ट त्यहाँ भयो भनेदेखि सम्पूर्ण इन्डस्ट्रीहरू हाम्रो मध्य प्रदेशमा अनि हाम्रो जाने बागमतीको जाने मतलब उतातिर भरतपुरमा यो बेल्टमा जाने जहाँ जग्गाको एबन्डेन्स छ, जग्गाको समस्या छैन, पानीको समस्या छैन। अब पानी यतातिरबाट अहिले जाने मरिन जाने डाइभर्सन गरेर गइरहेको छ। त्यसले गर्दाखेरिमा यो पानीको रिसोर्स भएको जाने सबै हिसाबबाट काठमाडौँबाट जाने जुन इन्डस्ट्रीहरू छन् हामीले त्यहाँ लोकेट गर्न सक्छौँ। एयरपोर्टको नजिक जुन निकासी योग्य जाने मतलब कार्पेट इन्डस्ट्रीहरू भन्नुहोस्, यिनीहरू सबै लोकेट गर्न सक्छौँ। र डेभलपमेन्ट उतातिर पनि जान्छ कि त्यो जाने तराईको बेल्टमा।
अब हाम्रो केही मात्रामा तराईको चाहिँ मतलब हाम्रो दाजुभाइहरूले हामी अलिक उपेक्षित भयौँ भन्ने पनि छ अलिकता, त्यसलाई पनि यसले एड्रेस गर्छ। किनभनेदेखि मधेसको चाहिँ जुन डेभलपमेन्ट छ यसले चाहिँ मतलब यसलाई बुस्ट गर्छ यसले। त्यसले गर्दाखेरिमा यो हरेक पोइन्ट अफ भ्यूबाट अति जरुरी छ भन्ने लाग्छ मलाई।
डेभलपमेन्टको कुरा गर्दा राष्ट्रिय गौरवको विषयमा तपाईँबाट थप अतिरिक्त जवाब त म चाहन्छु नै।
हजुर हजुर
राष्ट्रिय गौरवका आयोजनाहरू अरू उप छुट्याइएका बजेट र त्यसको धीमा गति भन्छ नि, एकदम बिस्तार बिस्तार त्यो गणेउला ढङ्गले जसरी मुभ भएको छ, एकातर्फ यो छ।
हजुर हजुर हजुर
दोस्रो, हामीले त्यस्तो संरचना बनाइरहेका छौँ, टालटुले छ र यो दिगो ढङ्गले चल्ने हिसाबै छैन।
हजुर।
त्यसकारण यो कायापलट नगरिकन यस्तो संरचना, यस्तो राज्य संयन्त्र, यस्तो प्रशासनिक संयन्त्रबाट कसरी हामी त्यो विश्वमा जुन उदाउँदा शक्तिहरू छन् र नेपाली जन जो सूचना र प्रविधिका कारण जुन संसारलाई बुझ्ने क्षमता राख्छन्, उनको आवश्यकतालाई कसरी सम्बोधन गर्न सक्ला? हाम्रो आर्थिक अवस्था यस्तो लोनै लोनमा छौँ, हामी ऋणमा प्रवेश गरिसक्यौँ, यत्रो भ्रष्ट नेतृत्व छ राजनीतिक प्रशासनिक एज अ होलमा। त्यसकारण भएका उद्योग त सबै कमिसन खाएर कौडीका मूल्यमा बेचिदिए भने के विकासको हामी कहाँ कुरा गर्नु भनेर यो निराशाजनक टिप्पणीहरू हुने गर्छ। के भन्नुहुन्छ यसलाई?
अब यस्तो छ हेर्नुहोस्, अब अहिलेको चाहिँ जुन सिचुएसन छ, अहिलेको जुन अवस्था छ, त्यति हामी हौसिनुपर्ने अवस्था छैन, विकासको लागि कन्ड्युसिभ छैन। अब तपाईँ हाम्रो चाहिँ मिडियाको, हाम्रो प्रोफेसनलहरूको चाहिँ एउटा मात्रै कुरा के भन्दाखेरि यी कुराहरूलाई जुन विसङ्गतिहरू छन् त्यो चाहिँ जनता सामु भन्ने, ताकि चाहिँ अहिलेका एक्सपोज गरिदिने, यो मतलब भइरहेको मतलब यो भनिदिने, भनिसकेपछि उहाँहरू जुन अहिलेको पोलिटिकल पार्टीहरू छन्, राजनीतिक पार्टीहरू छन्, उनीहरूलाई पनि एउटा सुधारको लागि चाहिँ आह्वान गर्ने, चेतलान भन्ने आशा गर्ने।
एक्सपोज गरिदिने, सार्वजनिक गरिदिने, यिनीहरूको नालायकीले यो भइरहेछ भनेर चेतलान भन्ने आश गर्ने
यदि चाहिँ त्यो एकदम उनीहरू चाहिँ फेल भयो भनेदेखि अर्को शक्ति पनि चाहिँ आउन सक्छ, विभिन्न कुराहरू छन्। त्यस कारण हामीले चाहिँ जुन भन्ने कुरा छ, अब हामी निराशाजनक किसिमबाटै जानु हुँदैन। अब यदि मतलब यो सिस्टमले काम गरेन भनेदेखि यो सिस्टम त मतलब संसारको अन्तिम त होइन नि त, यो त परिवर्तनशील छ, व्यवस्था आउँछ जान्छ, निरन्तर छ, र त्यो चाहिँ हाम्रो प्रयास चाहिँ जारी रहनुपर्छ।
व्यवस्था आउँछ जान्छ, निरन्तर प्रक्रिया हो, ठिकै हो।
त्यस कारण चाहिँ अब हामीले चाहिँ आफ्नो किसिमको कर्तव्य अगाडि जानुपर्छ। तर अब जहाँसम्म चाहिँ यो राजनीतिक मतलब उसको कारण छ, अब जुन किसिमको अस्थिरता छ, मेन चाहिँ समस्या अस्थिरतामा भयो, राजनीतिक अस्थिरता।
राजनीतिक अस्थिरता,
राजनीतिक अस्थिरता चाहिँ केन्द्रमा पनि अस्थिरता भयो, प्रदेशमा पनि अस्थिरता भयो। अलिकति स्थिर सरकार भनेको स्थानीय सरकार मात्रै स्थिर भयो, के भनेदेखि डाइरेक्टली इलेक्टेड भयो, त्यसमा चुनौती छैन।
त्यस उप चुनौती छैन,
यो दुईटा चाहिँ ज्यादै अस्थिर जाने सरकारहरू भए। अब यो अस्थिर सरकारलाई हामीले चाहिँ डेभलपमेन्टको हिसाबबाट स्थिर नबनाइकन चाहिँ डेभलपमेन्ट यस्ता किसिमका फार रिचिङ डेभलपमेन्टमा हामीले अहिले कल्पना गरिहाल्ने स्थिति पनि देखिँदैन। किन भन्दाखेरिमा यसको लागि चाहिँ ठुलो राष्ट्रिय चाहिँ एउटा इच्छा शक्तिको जरुरत पर्छ। जबसम्म इच्छा शक्ति हुँदैन, राष्ट्रिय इच्छा शक्ति हुँदैन, तबसम्म यस किसिमका यो प्याराडाइम सिफ्ट गर्ने चाहिँ आयोजनाहरू इम्प्लिमेन्ट गर्न गाह्रो हुन्छ। त्यस कारण चाहिँ अब आश गरौँ चाहिँ अहिलेको जुन हाम्रो पोलिटिक्स छ यसमा कुनै स्टेबिलिटी होस्, अब सुध्रेलान भन्ने आश गर्ने
उनीहरू सुध्रेलान् भनेर आश गर्ने त जनताको खबरदारी चाहिँ निरन्तर जरुरी रहेछ होइन।
निरन्तर गर्नु जरुरी भयो। र इनकेस चाहिँ यो सस्टेन भएन भनेदेखि त मतलब राज्यले अर्को बाटो त खोज्छ नै।
तर यो बाटो तय गर्छ, समयले बाटो तय गर्छ।
हजुर हजुर
त्यो राष्ट्रिय गौरवका अरू आयोजनाहरूको अवस्था चाहिँ एज एउटा तपाईँ योजनाविदको हिसाबले, विकासविद योजनाविदको हिसाबले हेर्दा के पाउनुहुन्छ तपाईँ?
हजुर होइन, यो समस्या छ। जस्तो अब यो राजनीतिक जाने जुन हस्तक्षेपको जाने जुन एलाइनमेन्टमा रेखाङ्कनमै समस्या त्यहाँबाट सुरु हुन्छ। जस्तो अब तपाईँ यो पूर्व पश्चिम जाने मध्य पहाडी लोकमार्ग भनेर भन्छ, पुष्पलाल लोकमार्ग, पुष्पलाल लोकमार्ग चियो भन्ज्याङबाट सुरु भएर मतलब झुलाघाटसम्म जान्छ। तर यसको बनावट हेर्नुहुन्छ भने दुईवटा किसिमको जाने कुराहरू परे। एउटा यो जाने एउटा सुरुमा जसरी महेन्द्र राजमार्गले महेन्द्रले पहिला जाने आयोजना निर्माण गरे, एलाइनमेन्ट सेट गरे, त्यसरी बनेको होइन यो। त्यो चाहिँ मतलब उनले जाने एउटा फ्रेस कागजमा ड्रइङमा लेखेर जाने आयोजना बनाउन पाए। यहाँ जाने टुक्रे योजनाहरूलाई जोड्दै जोड्दै महेन्द्र यो पुष्पलाल लोकमार्ग बन्यो। पहिल्यै बनिसकेका आयोजनाहरू त्यसमा चाहिँ जोड्यो, यता जोड्यो उता जोड्यो गरेर बन्यो। त्यसले गर्दाखेरिमा यो चाहिँ पर्फेक्ट इम्पर्फेक्ट हुने एउटा मूल कारण त्यो पनि पर्यो। दोस्रो चाहिँ मतलब राजनीतिक हस्तक्षेप भयो। जस्तो भन्नुहोस् न, पूर्वमा जाने मतलब के अरे हस्तक्षेप कसरी भयो भन्दाखेरिमा, जस्तो अब कुनै पनि सडकको जाने ओरिजिन कहाँबाट हुन्छ भन्दाखेरिमा जहाँ जाने मतलब चहल पहलको आवत जावत हुने ठाउँबाट सुरु हुन्छ नि त सडक, त्यो चाहिँ पशुपति नगर छ।
कस्तो राजनीति हस्तक्षेप भनेको
सडक कहाँ गएर टुङ्गायो भनेदेखि उतातिर चियो भन्ज्याङमा, चियो होइन, जङ्गलको बिचमा जाने मतलब आयोजनामा लगेर चाहिँ टुङ्गाइदियो।
जहाँ मानिसको उपस्थिति छैन जङ्गल, के अर्थ हो त्यो?
अब त्यो अर्थ के हो? अब मतलब माथि बुझ्ने अर्थ त के ताप्लेजुङ जाने मतलब उसको तलपट्टि जाने हाम्रो अर्को जाने जिल्लाहरू जाने त्यहाँको इन्फ्लुएन्सियल नेताहरूले भने होलान् भन्ने मेरो जाने एउटा जाने अनुमान भन्नुहोस् न। नभएदेखि जुनसुकै हालतमा पनि पशुपति नगरबाट जाने छिर्नुपर्ने थियो, त्यहाँबाट हिले आएर हिलेबाट आउनुपर्ने थियो। दोस्रो जाने कहाँ भयो भनेदेखि अब यो यता खुर्कोट आयो। पहिला के थियो भन्दा काठमाडौँमै आउने, मतलब काठमाडौँबाट जाने पोखरा अहिलेका जाने राजमार्गहरूलाई प्रयोग गर्ने, अनि त्यसपछि पोखरा, पोखराबाट पश्चिम बनाउने भन्ने कुरा थियो। पछि जाने कहाँ कहाँबाट के भयो, नुवाकोटबाट अथवा काभ्रे पलाञ्चोकबाट कहाँ कहाँबाट जाने मतलब यो विकासको कुराहरू जाने आयो होला। त्यसपछि जाने मतलब खुर्कोटबाट जाने उतातिर गयो बाटो जाने यो कोशीको पारिपट्टिबाट गएर जाने मेलम्ची, मेलम्चीबाट नुवाकोट, नुवाकोटबाट पोखरा, दुईटा राजमार्गको प्यारलल। सुरुमा खुर्कोटबाट यतापट्टि जाने मतलब पश्चिमपट्टि जाने मतलब बिपी हाइवे छ, एकदम रनिङ अपरेसनल जाने छ, त्यसको ठिक्क पूर्वपट्टि जाने अर्को हाइवे मतलब बनायो। त्यसपछि त्यो जाने मेलम्ची आयो, मेलम्चीबाट जाने मतलब पोखरा पुग्यो। गर्दाखेरिमा त म जाने अब यो कमसेकम सयौँ किलोमिटर बाटो
त्यो के विचारको हानथाप पनि हो यो पोलिटिकल पार्टीवालाहरूको? काङ्ग्रेस आउँदा बिपीको बनाइदिने, ऊ आउँदा पुष्पलालको बनाइदिने, अनि कुन नेता कहाँ जन्मिया छ कहाँ छ त्यतातर्फ घुमाइदिने, त्यो हो यो।
अब 20 अरब जाने त्यहाँनिर बढ्ता खर्च भयो। जो जाने त्यहाँ जाने गाडी जाने तपाईँको जाने अब फोरसिएबल फ्युचरमा 100वटा गाडी एक दिनमा पनि चल्न सक्ने स्थिति छैन। एक दिनमा 100वटा गाडी पनि चल्न सक्ने स्थिति छ अधिकांश सेक्सनहरूमा। कुनै कुनै छोटो छोटो सेक्सनमा यसो परेर गर्ने अर्को कुरा, नभएदेखि अधिकांश सेक्सन त्यहाँबाट जाने खुर्कोटबाट पोखरासम्मको सेक्सनमा 100 गाडी एक दिनमा चल्न सक्ने सम्भावना छैन, यदि पुरा यो ल्यान्ड युज जाने जुन भूपयोग छ पुरा चेन्ज भएन भने भन्नुहोस् न, त्यस किसिमको अवस्था भयो। गर्दाखेरिमा पहिलाको 20 अरब त्यो जाने खर्च भयो। त्यसपछि जाने फेरि त्यसको मर्मत खर्च जुन छ नि
त्यो गाडीबाट सम्भव छैन, गाडीको करबाट त्यो उठ्दैन, त राज्यले लगानी गरिरहनु पर्यो।
त्यो उठ्दैन, लगाइराख्नु पर्यो, त्यो अन्नेसरी जाने त्यो बालुवामा पानी खना जस्तो यस्तो किसिमको।
मतलब घाटाको घाटा, घाटाको घाटा बाल,
यसबाट
मतलब व्यवस्थित योजना अन्तर्गत काम भएकै छैन।
भएन, भएन, हुँदै भएन, एकदम होसपोसमा कसरी जाने आयो, कुन किसिमको हस्तक्षेप भयो, के भयो। पश्चिमतिर जानुहोस् के भयो, रुकुमकोटबाट मतलब यो के अरे यो उसको रुकुमको जाने मतलब सदरमुकाम मुसिकोट, मुसिकोट लानै पर्ने भन्ने जाने बाध्यता भएछ। अनि त्यो सडक घुमाएर मुसिकोटतिर जुन चढायो उनीहरूले, यतातिर रुकुमको लुकुम खोला भन्ने छ, लुकुम खोलाबाट सानीभेरी हुँदै खोलाको किनार किनार जाने लानुपर्ने बाटोमा माथि गयो। गर्दाखेरि बाटोको जाने ग्रेडियन्ट जुन छ नि, बाटो जाने मतलब असिलो बाटो भयो। दोस्रो के भनेदेखि लामो भयो। त्यस्तै भयो जाने जाजरकोटमा, त्यस्तै भयो दैलेखमा। अनि अर्को दैलेखबाट पश्चिम अछाम गइसक्नुभयो भने अछामबाट उता पश्चिम जाँदाखेरि दिपायल जाँदाखेरिमा तल नदीको किनारबाट जाने हुन सक्ने ठाउँमा माथिबाट गयो जाने डोटी जाने, त्यो जाने मतलब त्यो राजनीतिक हस्तक्षेपकै कारणबाट भन्नु लाग्दैन मलाई। किनभनेदेखि यो मध्य पहाडी बन्नुभन्दा अगाडि डोटी सदरमुकाम भएको हुनाले डोटी जोड्नुपर्ने, डोटीबाट साफे भएर आउनुपर्ने भएको हुनाले त्यो भएको हुनुपर्छ, त्यसलाई करेक्सन गर्नुपर्ने छ। अनि त्यसै गरेर डडेलधुरा पुगिसके, स्याउले पुगिसकेपछि माथि झुलाघाट गयो, बाटो यता सिधै जाने मतलब उमा जानुपर्ने ठाउँमा मतलब झुलाघाट गयो। झुलाघाट सेन्सिबल एउटा हिसाबले किन छ भने झुलाघाट मुख्य जाने उतातिर इन्डिया र नेपालको जाने गेटवे जाने झुलाघाट हो, तर बाटो निकै लामो भयो। यसरी यी विभिन्न कारणहरूबाट जाने राष्ट्रिय गौरवका आयोजनाहरूको स्थिति यो छ। त्यस्तै गरेर अर्को उदाहरण दिन्छु तपाईँलाई, कालीगण्डकी लोकमार्ग।
मुख्यतया
कालीगण्डकी लोकमार्गको जस्टिफिकेसन त्यसमा जाने मतलब सुरुमा मैले पनि मतलब सुरुवात मतलब को बेलामा गर्नु जरुरी छ, किनभनेदेखि त्रिदेशीय जुन व्यापार छ नि, इन्डिया नेपाल चाइनाको बिचको व्यापार जाने अभिवृद्धि गर्नुपर्छ भनेर हामीले 2004देखि नै किसिमको अभियान चलाएको थियौँ। केही जाने हामी मान्छेहरू हामीले जाने त्यसमा पनि अब म उदय पश्चिमको भएको हुनाले कालीगण्डकीमा जाने मतलब पर्वतको भएको हुनाले कालीगण्डकीमा बढ्ता विशेष जाने चाख हुनु स्वाभाविक नै भयो।
पर्वतको तपाईँ
त्यस हिसाबबाट हामीले के गरेको थियौँ भनेदेखि कोरालाबाट जाने सुरु गरेर यो जाने यो भैरवा सुनौलीसम्म यो जाने भयो भनेदेखि त्रिदेशीय नाकाको लागि यदि उपयुक्त ठाउँ हुन्छ। यो पहिला जाने मतलब यो सिल्क रुटको पनि फिडर रोड हो त्यो, यो सिल्क रुटको पनि दुईवटा फिडर रोड नेपालमा, एउटा कर्णाली एउटा जाने कालीगण्डकी हो, दुईवटा त्यो हो। त्यसले गर्दाखेरिमा यो ऐतिहासिक इभन चाणक्यको अर्थशास्त्रमा पनि यो जाने जोमसोमको जाने पाखीहरू यहाँ यो पाटलिपुत्र भनेको पटनामा बिक्री गरेको जाने मतलब उल्लेख पनि छ।
पाटलिपुत्र
यसको एकदम आदिम कालदेखि नै जाने मतलब व्यापार भइरहेको ठाउँ र त्यसलाई हामी रिइन्स्टेट गरौँ जाने भनेर भन्ने हिसाबले सुरु गऱ्यौँ। अनि कालीगण्डकीमा लोकमार्ग सुरु पनि भयो, बजेट अलिअलि पर्न थाल्यो। तर भयो के भनेदेखि मतलब पोलिटिकल हस्तक्षेपले त्यो कालीगण्डकी लोकमार्ग त गैँडाकोटतिर आयो कि जाने जानुपर्ने जाने मतलब उतातिर जाने यो सुनौलीतिर जानुपर्ने कालीगण्डकीको किनारै किनार जाने गैँडाकोटतिर आयो। अब गैँडाकोट जाने मतलब यो जाने भरतपुर जाने त्यो ट्रिप ओरिजिन गर्ने ठाउँ होइन, भन्सारबाट हुन्छ जाने ट्रिप ओरिजिन नजाने मतलब अब सामान्य सहर चाहिँ हो, तर त्यसले त्यो जाने मतलब यो तीर्थयात्री मात्रै बोकेर त त्यत्रो सडक जाने जस्टिफाई गर्दैन नि त होइन। अनि यतातिर जाने मतलब यो पूर्वतिर यो पर्वततिर जाने एकदम राम्रो टेरियन भएको ठाउँमा पश्चिमपट्टि जाने मतलब बागलुङ उतातिर गुल्मीतिर एकदम भिरालो टेरियनबाट जाने बाटो ल्याइयो।
त ब्रह्माले त्यो सृष्टि गर्दा सबभन्दा राम्रो बनाउँछु भन्दा भन्दै त्यो ऊँट बन्यो भनेर कतिपयले भन्छन्। भलै एउटा जनावरको बिचरा यति नराम्रो भयो भन्ने त विषय भएन, तथापि त त्यस्तो खालको भयो यो उबडखाबड एकदम।
हजुर, त्यो त्यस्तै अरू पनि छ, जस्तो कोशी राजमार्ग भन्नुहोस्, कोशीमा जाने मतलब कोशीमा यस किसिमको पोलिटिकल केही पोलिटिकल केही जाने पहिलाको जाने लिगासीको कारणबाट पनि भयो। जस्तो कोशीबाट जाने हामीले जाने केमाथाङका जुन जोड्नेलाई चतराबाट जाने मतलब के अरे यो चतराबाट जाने माथि आएर तुमलिङटार हुँदै माथि जानुपर्ने, तर पहिला जाने राजमार्ग कसरी भयो भने अरुणको कन्ट्रोभर्सी भयो नि, अनि त्यो हिलेबाट माथि बसन्तपुर गएर बसन्तपुरबाट तल जाने झर्ने त्यस किसिमबाट जाने भयो। गर्दाखेरिमा यो जाने मतलब राज्यले आफ्नो अप्टिमाइजेसन जाने ट्रान्सपोर्टको जाने अप्टिमाइजेसन भन्दाखेरिमा पनि यी विभिन्न कुराहरूको कारणबाट जाने हाम्रो सब अप्टिमल जाने ट्रान्सपोर्ट नेटवर्क हाम्रो जाने बन्यो। त्यसले जाने जुन किसिमको जाने एउटा आर्थिक वृद्धि दर दिनुपर्ने हो त्यो वृद्धि दर दिन सकेन। त्यस कारण जाने हाम्रो ब्याकवर्डनेसको, हाम्रो पछौटेपनको एउटा ठुलो कारण यो पर्यो भन्ने मैले जानकारी गराउन खोजेको।
सडक र जुन खालको यातायातका साधनहरू छ त्यो कस्तो बनेको देखिन्छ र स्थानीय तहले गरेको काम, जो स्थानीय तह उप धेरै मानिसले प्रश्न उठाउँदैनन्, यो प्रदेशको औचित्यबारे मानिसले प्रश्न उठाइरहेका छन्, प्रदेश संरचना, प्रदेश सरकार र यसको संरचना उप प्रश्न उठाइरहेका छन्।
हजुर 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 हजुर
र जसरी अहिले गाउँ गाउँमा बाटोहरू बनेका छन्, यो के त भन्दा यो सडक हो भन्छ, हरेक गाउँ गाउँ वडा वडामा खनिरहेका छन्।
हजुर।
त्यो यसो हेर्दाखेरि यस्तो देखिन्छ मानौ त्रासमय स्थिति जस्तो देखिन्छ। त्यो एउटा तपाईँ एउटा पूर्वाधारविदको हिसाबले हेर्दाखेरि जुन ढङ्गका सडकहरू गाउँ गाउँमा बनाउने प्रयास भएको छ नि, त्यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यो हामी चाहिँ नि यो म व्यक्तिगत रूपमा यो जब नेपालमा पहिला 47 सालमा प्रजातन्त्र आयो नि, त्यति बेला के भयो भन्दाखेरिमा यो स्थानीय सरकार भनेको जिल्ला विकास समिति थियो। त्यति बेला जिल्ला विकास समितिलाई सशक्तिकरण गर्नु पर्यो यो सडकको केसमा भनेर म त्यति बेला प्लानिङ एडभाइजर थिएँ। जाने एउटा सडकको विश्व ब्याङ्क र युएनडिपी मिलेर एउटा प्रोजेक्ट बनाएको थियो, 4वटा जिल्लामा थियो, नवलपरासी, रूपन्देही, कपिलवस्तु, स्याङ्जा। त्यसमा म योजना सल्लाहकार थिएँ। त्यो सबैलाई जाने जिल्ला विकास समितिहरूलाई योजनाको क्षेत्रमा सुदृढीकरण गर्ने, उनीहरूलाई बलियो बनाउने भन्ने थियो। त्यति बेलादेखि म निरन्तर जाने सडकमा छु, जाने मतलब ट्रान्सपोर्ट सेक्टरमा छु। अब अहिले जुन किसिमबाट भयो, हामीले त्यति बेला जाने सुरु गऱ्यौँ, त्यति बेला जाने वातावरण मैत्री किसिमको सडक, कतिपयले ग्रिन रोड पनि भन्थे, त्यस्तो किसिमको जाने सडक भनेर भन्दै आयौँ। अनि हामीले जाने योजनाको एउटा स्थापित गर्न खोज्यौँ स्थानीय तहमा, राष्ट्रिय तहमा, जहाँ चाहिँ जाने योजनाबद्ध किसिमबाट सडक निर्माण गर्नुपर्छ, रिसोर्सको जाने मतलब जति हामीसँग रिसोर्स छ त्यो चाहिँ क्रमबद्ध किसिमबाट जाने गर्नुपर्छ भन्ने किसिमबाट गऱ्यौँ। मर्मतलाई जाने फोकस गर्नुपर्छ, यी कुराहरूलाई हामीले गऱ्यौँ र वातावरण मैत्री किसिमबाट गर्नुपर्छ भन्ने किसिमबाट गऱ्यौँ। तर पछि जाने के भयो भन्दाखेरिमा प्रजातन्त्र आयो, आइसकेपछि यो हाम्रा जुन हामीले एडभोकेट गर्ने, हामीले जाने पैरवी गरेका जुन जाने मतलब सिद्धान्तहरू छन् तिनीहरू जाने दात्री संस्था निकायले गरेको आयोजनामा चाहिँ लागू भयो, तर जाने आम जुन जाने बजेट छ त्यसमा खासै धेरै लागू हुन सकेन। अब अहिलेको जाने जहाँसम्म छ, अहिले कस्तो भयो भनेदेखि जस्तो 34,000 किलोमिटर जति जाने रणनीतिक सडकहरू छन् सडक विभागले बनाएका, 34,000 किलोमिटर छ किलोमिटर।
34,000 किलोमिटर
अब 1 लाख सानचुन किलोमिटर जाने त्यो यस्ता किसिमका ग्रामीण सडकहरू, यो जाने प्रदेशले बनाएका सडकहरू अनि त्यसपछि गएर स्थानीय सरकारले बनाएका सडकहरू 1 लाख चान्चुन छन्। अब त फेरि डेटा लिन पनि गाह्रो भयो। डेटा लिन किन गाह्रो भयो भन्नुहुन्छ भनेदेखि अब पहिला जाने एउटा निकाय थियो, यो डोइलदार भन्ने कृषि सडक विभाग भन्ने थियो। अब त्यो अहिले उहाँ सङ्घीयतामा गइसकेपछि स्थानीय सरकारहरूले स्ट्याटिस्टिक्स चाहिँ मतलब यो तथ्याङ्क सम्प्रेषण गर्नलाई पनि अब नगर्ने स्थिति बन्यो, किनभने यिनीहरूले जाने डिक्टेट गर्न नसक्ने। अब डोली एउटा अर्को डोली भन्ने छ लोकल इन्फ्रास्ट्रक्चरको, उसले जाने यो पठाउ मलाई भनेर निर्देशन दिन सक्दैन स्थानीय सरकारहरूलाई, उनीहरू स्थानीय सरकार भयो। अनि गर्दाखेरिमा के भयो भन्दाखेरि त्यो तथ्याङ्कै आउन सकेको छैन, यसका पत्तो छैन, त्यस्तो एकदमै अन्यलको स्थिति।
त विकास कहाँ के छ पत्तो केही छैन, अन्यलको स्थिति छ।
अब तर 1 लाख किलोमिटर जाने मतलब सडक भयो भन्ने बुझिन्छ हरेक वर्ष। अब हाम्रो अहिलेको स्ट्याटिस्टिक्समा 2000 किलोमिटर सडक हरेक वर्ष बन्छ भन्ने पनि छ र त्यो सडकले एक वर्ष, अनि त्यही
बनेको छ कस्तो र लाभ के भएको छ समाजमा, त्यसको गाउँको के स्थिति बनाएको छ?
कुरा गर्दैछु, त्यो सडकहरूको कारणबाट र अरू अन्य पूर्वाधारको कारणबाट एक वर्षमा 150 मिलियन युएस डलर, 150 मिलियन युएस डलरको क्षति भइरहेको छ।
फाइदा होइन, नोक्सान, खरबौँ हुँदैन रुपियाँ जाने
नोक्सानी, विकास भयो भन्छ, नोक्सानी त्यो तहको छ।
2000 जाने पहिरो जाने मतलब सडक, त्यो सडकको कारण, सडक जनित कारणबाट 2000 पहिरो जान्छ वर्षमा, 2000 पहिरो। त्यसबाट खेती कति जाने नोक्सान हुन्छ, मान्छे कति मर्छन्, अनि त्यसपछि घर जाने कति जाने बग्छन्, यी यावत कुरा भयो। गर्दाखेरिमा हाम्रो जुन जाने विकासमा एक किसिमबाट मन पर्यो, एक किसिमबाट मन पर्यो।
त मनपरी गरिएको छ,
अहिले जुन किसिमको चाहिँ बजेट लोकल गभर्मेन्टमा स्थानीय तहमा गएको छ, त्यो स्थानीय तहमा गएको बजेट अधिकांश बजेट सडकमा गइरहेको छ।
अनि त्यसको अनुगमन गर्ने, त्यो दुरुपयोग मिसयुज भएको छ भने त्यसलाई नियन्त्रण गर्ने, यो के हामी कहाँ संयन्त्रै रह्यो,
होइन, त्यो त संयन्त्र नै रहेन नि। संयन्त्र किन रहेन भन्दाखेरिमा उनीहरू अब स्थानीय सरकार भइसकेपछि उनीहरूले नै कन्ट्रोल गर्नुपर्ने कुरा हो, किन अधिकार सम्पन्न स्थानीय तह हो।
अधिकार सम्पन्न भन्ने कुरा।
अहिले पहिला जस्तो चाहिँ स्थिति छैन। अब अहिले गएर उनीहरूको चाहिँ मतलब डोमेनभित्र गएर, उनीहरूको अधिकार क्षेत्रभित्र गएर मतलब अरू अन्य राज्यका जाने निकायहरू गएर जाने हस्तक्षेप गर्न सक्ने स्थिति पनि बनेन। अब बेरुजु जाने छ जाने खरबौँको बजेट बेरुजु छ नि, त्यो कारण त त्यो पनि हो। तर त्यो हस्तक्षेप खाली जाने मतलब जुन पहिला जस्तो गरेर सेन्ट्रल लेभलबाट हस्तक्षेप गर्न सक्ने स्थिति अहिले भएन, सैद्धान्तिक हिसाबबाटै भएन। तर अब जुन निकाय एकाउन्टेबल हुनुपर्ने हो, एकदम एकाउन्टेबल हुनुपर्ने हो, त्यो एकाउन्टेबल भइदिएन अहिलेसम्मको स्थिति। त्यो चाहिँ स्थानीय तहलाई कसरी एकाउन्टेबिलिटीको जाने स्थिति सिर्जना गर्ने, यो सङ्घीयताको सँगसँगै यो ठुलो समस्या यहाँनिर पर्यो अहिले। त्यस कारण जाने अहिलेको किसिमबाट अब यिनीहरू चेतेनन्, अझै यस किसिमबाट गयो भनेदेखि अब एउटा त जाने अब बसाइसराईको क्रमले जाने मतलब सबै पहाडहरू जाने मतलब खाली भएको स्थिति छ। दोस्रो जाने यो पहिरोको कारणबाट डिस्प्लेस भएर पनि मान्छेहरू बाहिर आइरहेछन् कि, त्यस कारण जाने यो एक किसिमको भयावह किसिमको स्थिति सिर्जना भइरहेको छ। यसलाई जाने हामीले तुरुन्तै जाने बन्द गर्नुपर्ने छ। र कसले गर्ने? स्थानीय तहहरू एकाउन्टेबल आफै सरकार, उनीहरूले पनि कन्ट्रोल गर्नुपर्ने, उहाँहरूलाई त्यति धेरै जाने, किनभनेदेखि हरेक वडा वडाको सदस्य सदस्यमा पैसा बाँड्नुपर्ने बाध्यता छ उनीहरूको। हरेक वडाको सदस्यले पैसा बाँड्छ, किन जुन बजेट छ, बजेट डिभाइडेड बाई 15 जना वडा सदस्य छन् भने डिभाइडेड बाई 15 गरेर बराबर जन गरेर बाँड्ने, अनि त्यस अनुसारको काम गर्ने। त्यो चाहिँ यो प्राथमिकता प्राप्त जाने सडक आयोजना मात्रै गर्ने भन्ने होइन। त्यस कारण यो ठुलो समस्या छ, राष्ट्रिय समस्या भयो। तर अब यसको समाधान के हो भन्ने, समाधान नभएको होइन, समाधान छ, तर त्यसको निकाय यो अहिलेको सङ्घीयताको परिप्रेक्ष्यमा कसरी गर्ने अहिले ठुलो प्रश्न जाने यहाँनिर छ।
अब सवाल के रह्यो भने हाम्रो चाहना भनेको विकास होस्, हाम्रा नेपाली हर कोही नागरिक विदेशमा गएर गुजाराका लागि भौतारिनु नपरोस्, हाम्रो चिन्ता चासो।
हजुर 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 हजुर
दैनिक 2600 का दरले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उड्छन्, 80 देखि 90 लाख नेपाली विदेशमा छन् भनिन्छ।
हजुर हजुर।
उच्च शिक्षा अध्ययनकै लागि पनि जान्छन्, अरू कतिपयले नागरिकतै छोडेको स्थिति पनि छ। त नेपाल जस्तो देशका लागि मूलत विकास भनेको कस्तो खाले विकास हाम्रो प्राथमिकतामा पर्नुपर्छ? साँच्चै विकास गर्ने हो भने कुन ढङ्गले सोचिनुपर्छ?
नम्बर एक चाहिँ अहिलेदेखि हामीले अहिलेसम्म भन्यौँ नि, यो चाहिँ मतलब जुन विकासका आयोजनाहरू छन्, विकासका आयोजनालाई प्राथमिकीकरण गरेर त्यसको चाहिँ मतलब सुरु कसरी गर्ने हो र त्यसको अन्त्यसम्म कहिले हुने हो र त्यसको चाहिँ बजेटमा निरन्तरता, त्यो बजेटमा निरन्तरता, अनि सम्पूर्ण जाने जुन जाने इन्भाइरोमेन्ट, यो वातावरणीय जाने मतलब प्रभावहरू छन् तिनीहरूलाई सम्पूर्ण रूपमा पर्गेलेर त्यसलाई जाने मतलब डिटेल आउट गरेर अनि त्यसपछि त्यो समाधान निकालेर अनि त्यसपछि कम्प्लिट चाहिँ सेक्सनलाई बनाउनुपर्छ। र त्यो सेक्सन चाहिँ राजनीतिक हिसाबबाट होइन कि एउटा अप्टिमाइजेसनको हिसाबमा, जस्तो चाहिँ एकदम छोटो मतलब राजमार्गहरू छन् भनेदेखि ज्यादा स्ट्रेट छोटो कम समय पुग्ने, एकदम के अरे सहज किसिमबाट जान सकिने त्यस किसिमका जाने आयोजनाहरू बनाउनु पर्ने हुन्छ। अहिले जस्तो किसिमबाट जाने मतलब गऱ्यो भनेदेखि यो नोहेर कहीँ जान सक्ने स्थिति छैन। नम्बर एक त्यो गर्नु पऱ्यो। यो जाने मतलब योजनालाई, हरेक योजनालाई पुरा जाने योजनाको ट्रिटमेन्ट दिनु पऱ्यो जाने होइन, योजना बनाउनु पऱ्यो, त्यस अनुसारको कार्यान्वयन गर्नु पऱ्यो, त्यसको लागि रिसोर्सहरू छुट्याउनु पऱ्यो। त्यो एउटा आयोजनामा हुने क्वालिटीहरू सबै त्यसमा हुनु पऱ्यो। नभएदेखि अहिलेको चाहिँ जस्तो किसिमबाट निरन्तर 20औँ वर्षसम्म 1-1 करोड रुपियाँ दरले छुट्याएर यसरी यो नोहेर कहीँ पनि पुग्ने स्थिति बनेन। नम्बर एक। नम्बर दुई जाने मतलब हाम्रो एकाउन्टेबिलिटीको सिर्जना, लोकल लेभलमा एकाउन्टेबिलिटीको सिर्जना गर्नुपर्ने स्थिति छ। अब यो चाहिँ सङ्घीयताको अवस्थामा त्यस किसिमको एकाउन्टेबिलिटी केन्द्र सरकारले, जस्तो हाम्रा यो सतर्कता केन्द्र भन्ने छन्, यो सिआइए मतलब हाम्रो चाहिँ यो अख्तियार दुरुपयोग निवारण आयोगहरू छन्, ओभरसाइट एजेन्सीहरू छन्, यो ओभरसाइट एजेन्सीले पनि सिधै सरकारलाई गएर जाने मतलब स्थानीय सरकारलाई, प्रादेशिक सरकारलाई गएर मतलब भन्न सक्ने स्थिति पनि भएन। फेरि भन्दाखेरिमा यो सतर्कता केन्द्रको उहाँ उनीहरूको पनि आफ्नै क्रेडिबिलिटीमा पनि जाने कतिपयले प्रश्न गर्छन्, अब त्यो प्रश्नको कहाँसम्म सान्दर्भिकता हो त्यो अर्को प्रश्न कुरा छ होइन। त्यसकारण अब यो चाहिँ मतलब मुख्य कुरो चाहिँ कुरा भनेदेखि यो सरकार चाहिँ उत्तरदायी पूर्ण चाहिँ सरकार हुनु जरुरी छ, मतलब उत्तरदायित्व वहन गर्ने किसिमको सरकार।
सडक यातायात र साधनको म तीनवटा विषय यहाँसँग म उठान गर्छु है त।
हजुर हजुर हजुर
एक, यातायातका साधनहरूमा एउटा बस गाडी सडकमा गुड्ने, अर्को रेल, अर्को उड्ने, अनि अर्को भनेको पानी जहाजको पनि हामी कुरा गर्छौँ।
हजुर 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 हजुर
अघि कैयौँ मानिसहरू भन्छन् उच्च बाँध बाँध्ने, त्यसबाट पनि अर्को सोर्स अफ इन्कम बन्न सक्छ भन्छन् एकातर्फ। अर्को यसैमा जोडिएर आउँछ जुन हाम्रो बस्ती छ, हिमालमा छ, पहाडमा छ अनि तराईमा छ।
हजुर
जुन पहाड छ एकदम कुना कन्दरा थोरै थोरै मानिसहरू कहीँ यसो बसेका छन्, त्यहाँ लाने कि नलाने, या ती मानिसको बस्ती अन्यत्र सार्ने हो कि, र जुन ढङ्गले हामीले सडकहरू अहिले बनाइरहेका छौँ र हर कोही राजनीतिक मानिस, प्रशासनिक सबैको प्राथमिकता सडक बनाउने, किनभने घरसम्म पुग्यो नि फल्नाको उसमा खनी त दियो पिच नभए पनि भन्छ।
हजुर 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 हजुर
त्यसबाट भएको नोक्सानी र प्राथमिकता र हाम्रो मुलुकको आवश्यकताको हिसाबले रेल, पानी जहाज अनि उड्ने जहाज अनि गुड्ने यातायातका साधन, यी चिज कुन प्राथमिकतामा र कसरी त्यो डेभलपमेन्टको जो हामी यातायातको कुरा गरिरहेछौँ नि त्यो कसरी हेर्ने, यो अलि प्रश्न पारिदिनुहोस् त।
हजुर। यस्तो छ हेर्नुहोस्, अब अहिले चाहिँ यो अस्ति राष्ट्रपतिज्यूले चाहिँ जुन वाचन गर्नुभयो नीति सरकार नीति कार्यक्रम, त्यसमा चाहिँ यो एउटा स्वागतयोग्य कुरा के छ भनेदेखि इन्टिग्रेटेड चाहिँ ट्रान्सपोर्ट मास्टर प्लान, एकीकृत यातायात गुरु योजना बनाउने भन्ने छ, त्यो चाहिँ गर्नुपर्ने छ।
सरकारको नीति तथा कार्यक्रम एकीकृत
किनभनेदेखि अब कसरी गर्ने भन्दाखेरिमा सबैमा एउटै फर्मुला लागू हुँदैन, जहाँ आवश्यकता जस्तो छ त्यस अनुसार बनाउनु पर्ने हुन्छ, त्यो आवश्यक सिद्धान्त अनुसार जानुपर्ने हुन्छ।
आवश्यकता सिद्धान्त अनुसार गर्नु।
त्यसमा एकदम स्ट्रेट फरवर्ड नै छ कुरा छ। जस्तो जहाँ जाने जहाज जाने मतलब यो हवाई मार्ग जानुपर्ने छ, हवाई मार्गबाट जानु पऱ्यो, जहाँ रेल मार्ग जानु रेल मार्ग जानु पऱ्यो, जहाँ पानी जानु, त्यो त्यसको उपयुक्तताको आधारमा, त्यसको आवश्यकताको आधारमा गर्नु गाइड हुने कुरा हो। अब नेपालको जुन जहाँसम्म टेरियन छ नि, नेपालको टेरियन चाहिँ नि यो उसको लागि यो चाहिँ मतलब रेलको लागि त्यति उपयुक्त छैन। नेपालको चाहिँ दुईवटा फिचर छ, एउटा चाहिँ रेलको त्यति उपयुक्तता कम छ चाहिँ भन्नुहोस् न, अब जति लाभ कम हुन्छ।
रेल उपयुक्त छैन, जति खर्च हुन्छ लाभ हुँदैन,
जस्तो अब हाम्रो मेन चाहिँ के भनेदेखि फ्लो चाहिँ नि उत्तरबाट दक्षिण हो, दक्षिणबाट उत्तर हो। जब किनभनेदेखि हाम्रो पोर्टहरू चाहिँ हाम्रा जाने के भनेदेखि भन्सारहरू भारत वेष्टित भएको हुनाले हाम्रा जाने सबै यो अधिकांश ट्रान्सपोर्ट त जाने उत्तर दक्षिणबाट दक्षिणको जाने उसबाट पोर्टबाट सुरु हुन्छ नाकाबाट, अनि त्यसपछि उत्तरतिर आउने हो। हाम्रो फ्लो यसरी छ कि त्यसले गर्दाखेरिमा उत्तर मतलब दक्षिण उत्तर भन्नुहोस् न, त्यस किसिमको फ्लो छ।
रेल व्यवहारिक छैन, उपयोगिता कमजोर छ।
रेलको चाहिँ व्यवहारिकतामा मलाई चाहिँ व्यक्तिगत रूपमा सन्देह छ, मतलब रणनीतिक हिसाबबाट चाहिँ गर्नु एउटा कुरा भयो।
सन्देह
जस्तो अब रेल त यो अहिले पूर्व पश्चिम रेलमार्ग भयो नि, अब रेलमार्ग बनाउने भनेर भनेको छ। अब त्यो रेलमार्ग अहिलेको चाहिँ बजेटको चाहिँ एलोकेसनको हिसाबमा 200 वर्षमा मतलब सकिन्छ त्यो रेल, 200 वर्षमा त्यस किसिमको अवस्था छ।
200 वर्षमा बेवकुफ बनाउने कुरा गरिरहेछन् नेताजीहरू त्यसो।
अब त्यसो नभए तर चाहिँ मतलब के भनेदेखि अब यो जुन उसको थर्ड थ्रु होइन, यसलाई गर्नुपर्ने कुरा पहिला के थियो, पहिला महेन्द्र राजमार्ग मात्रै हुँदाखेरिमा अब इन्डिया बिहार चाहिँ अविकसित थियो, उत्तर प्रदेश अविकसित थियो, उतातिरका मान्छेहरूमा पनि त्यो रेलबाट हिँड्नलाई असुरक्षित महसुस गर्थे, अनि ती मान्छेहरू पनि यतातिर आउँछन् भन्ने पनि यताकता त्यो थियो। अब अहिले जाने मतलब रेलमार्ग पूर्व पश्चिम रेलमार्गको जस्टिफिकेसन बडा गाह्रो छ यो जाने, किनभनेदेखि झापामा जे आँप फल्छ उतातिर कञ्चनपुरमा पनि त्यही फल्छ, गर्दाखेरि एक्रो इकोलोजिकल बेनिफिट छैन। अनि फेरि जाने जुन यातायात जाने छ नि, अहिले नै गाडी जाने प्रथैबाट पूर्व गरी 2000-2500 गाडी मात्रै गुड्छन्, बसहरू, बस मात्रै होइन कि अरू जाने सबै सानातिना गाडीहरू मिलाएर 2000 गाडी गुड्छ। अब रेलको क्यापेसिटी जाने मतलब हामीले अब एउटा रेलमा 400-500 जाने क्यापेसिटीको राख्ने हो भने पनि कति कति रेलको लागि जाने
अनि यो केबल कार, मोनोरेल यी यावत कुरा पनि आए नि, आए
आइरहेछन्। त्यसले गर्दाखेरिमा रेलको जाने कुरा छ। अब जस्तो उत्तरतिरबाट जाने मतलब चिनियाहरूले हाम्रो रेल ल्याउने भने अब त्यो पनि ज्यादै महँगो छ। यतातिरको जाने जुन टेरियन छ त्यो रेलले अब अहिलेसम्म चाहिँ डिटेल डिजाइन हुन सकेको छैन, पहिल्यै बनाउने भन्ने कुरा थियो, डिटेल डिजाइन हुन सकेको छैन। त्यस कारण अल्टिमेटली नेपालको जाने हिसाबमा सडक नै जाने मतलब यसको जाने सडक नै मतलब यसको त्यति धेरै अप्सन आयो।
सडक नै
तब एउटा इन्टेलेक्चुअल लग्जरीको लागि कुरा गर्न चाहिँ मिल्छ, नगर्ने कुरा भएन, तर चाहिँ इन्टेलेक्चुअल लग्जरीभन्दा बाहेक चाहिँ अरू यातायातको साधनहरू त्यति धेरै फिजिबल अवस्थामा देखिँदैन। दोस्रो रेलको के छ भन्नुहुन्छ भनेदेखि इन्डिया र चाइनाको जियो पोलिटिक्स पनि छ। फेरि यहाँ जियोपोलिटिक्स के छ भन्दाखेरिमा इन्डियन चाइनिजहरूले स्ट्यान्डर्ड गेजबाट लिएर आउँछन्, इन्डियनहरूको ब्रोड गेज छ, ब्रोड गेज र स्ट्यान्डर्ड गेज म्याच हुँदैन। अब अहिले जाने जुन काठमाडौँ सुनौलीबाट काठमाडौँ लिएर आउने भनेको ब्रोड गेजमा गरिरहेको छ। अब यतातिरबाट आइहाल्यो भने पनि स्ट्यान्डर्ड गेजमा आउँछ। त्यो जाने नेपालले चाहिँ पर्गेल्न पर्ने चाहिँ जरुरी छ। त्यो जाने मतलब दुईटैलाई कसरी अब इन्डियनहरूलाई हामीले भनेर भन्न सक्छौँ कि सक्दैनौँ? तपाईँ
कन्भिन्स गर्न सक्दैन, ब्यालेन्स गर्न सकिँदैन।
तर गाह्रो होइन, मतलब उतातिरबाट चाहिँ आयो अनि अब उता दक्षिणतिरमा हाम्रो उत्तर दक्षिणबाट आएको उत्तरतिर जाने सामान यहाँ अनलोड गरेर फेरि जाने मतलब यो चाइनिज रेलमा चढाउनु पऱ्यो भनेदेखि त त्यो जाने मतलब कुनै अर्थ नै भएन फेरि।
यो महत्त्वपूर्ण कुरा भन्नुभयो तपाईँ।
त्यस कारण चाहिँ यो फन्डामेन्टल इस्युहरू छन् कि जुन हुनुपर्ने छ। अब अर्को जाने तराईको रेलमा के छ भनेदेखि इम्पाउन्डिङको ठुलो समस्या छ। त्यहाँदेखि त्यहाँ जुन बाँध क्रिएट गर्छ नि यसले इम्ब्याङ्कमेन्ट, त्यो माटो जाने माथि भर्नु पऱ्यो अनि त्यसमाथि रेल चढाउने अहिलेको चाहिँ डिजाइन त्यसरी छ। अनि त्यो तराईको चाहिँ जग्गामा पानीले मतलब बर्खाको पानी मतलब डुबानमा पर्ने, उतातिर जाने इन्डियनहरूले हाम्रो बोर्डर पारिपट्टि एउटा बाँध बनाइरहेका छन्, त्यो बाँध छँदैछ।
डुबानमा
अर्को हुलाकी सडक हामीले बनायौँ, हुलाकी सडकमा यथोचित किसिमका जाने मतलब क्रस ड्रेनेजहरू भएनन्, त्यसले अर्को बाँध क्रिएट गर्यो। अब रेलको अर्को बाँध जाने क्रिएट गरिरहेको छ पानीको, गर्दा ठुलो जाने डुबानमा पर्ने स्थिति छ, वातावरणीय जाने नेगेटिभ इम्प्याक्ट छ। ती सबै कारणले गर्दाखेरिमा सडक यातायात नै नेपालको लागि जाने मतलब उपयुक्त किसिमको यातायात हो र यसैलाई नै विचार पुऱ्याएर बनाउनु पर्ने हुन्छ। अब जलयातायातको कुरा गर्नुहुन्छ भनेदेखि जलयातायात पनि अब सुरु भयो के भयो, तर जलयातायातको चाहिँ मेन कन्स्ट्रेनिङ फ्याक्टर के छ भनेदेखि 1.2 मिटरको चाहिँ डेप्थ चाहिन्छ कि पानीको, 1.2 मिटर थ्रो आउट चाहिन्छ। अब त्यसको लागि के छ भने हाम्रो सबै जाने जस्तो कोशीमा जाने एकदम धेरै डेब्रीहरू आउँछ, माथिको ढुङ्गा माटो सबै बगाएर ल्याउँछ। 1.2 जाने मिटरलाई जहिलेसुकै जाने बनाइराख्नलाई एउटा जाने मतलब त्यो ड्रेजिङ गर्नुपर्छ, खनेको खने गर्नुपर्छ कि त्यसलाई निकाल्नु आयो कि निकालेर फाल्नुपर्ने स्थिति चाहिँ बन्छ। त्यसैमा अब हुँदै नहुने भन्ने कुरा छैन होला। अनि दक्षिणबाट जाने हामी हाम्रो सरहदबाट हाम्रो बोर्डरबाट इन्डियातिर जाने जानलाई इन्डियाको कोअपरेसन नभइकन हुँदैन। इन्डियाले जाने मतलब हामीलाई कोअपरेट गर्नलाई त्यो गण्डकमा कर्णालीमा उनीहरूको बाँध बनिसकेको छ, त्यो बाँधमा कसरी क्रस गर्ने भन्ने कुरा छ। त्यसपछि उतातिर पनि ड्रेजिङ गर्नुपर्ने छ। त्यस कारण चाहिँ मतलब पानीको कुरा चाहिँ नि जति प्राविधिक हो मतलब यो पोलिटिकल पनि त्यति डिप्लोमेटिक पनि त्यति नै छ कि पानीको चाहिँ यातायातको कुराहरूमा जल यातायात। त्यसमा अहिलेको हिसाबमा जल यातायात एउटा रिक्रिएसनल किसिमबाट हुनसक्छ, जस्तो अब नारायणघाटबाट जाने मतलब माथि जाने यो देवघाटसम्म आउँछ, अनि त्यस्तै गरेर उता चतरासम्म पनि माथि माथिसम्म जाने सामान्य खालको जाने जलक्रीडाहरू जाने के हुनसक्छ होला।
सामान्य खालको त्यो जलक्रीडाहरू
तर त्यसको चाहिँ डिटेल फिजिबिलिटी स्टडी हामीले गर्नुपर्छ, त्यो चाहिँ गर्नुपर्छ। त्यस कारण यो अब मेन चाहिँ मतलब के भनेदेखि सडकमै हाम्रो हो। अब एउटा चाहिँ मेट्रोमा जाने कि भन्ने कुरा हो काठमाडौँ जस्तो सिटीहरूमा। अब अहिलेको चाहिँ अहिले तपाईँले भनिराख्नु भएको छ राजनीतिक जाने मतलब षड्यन्त्र यस किसिमको छ, कुनै पनि इन्स्टिट्युसनले प्रोपरली फङ्सन नगरिरहेको अवस्था छ।
लामो समय उसले चलाउन पनि सक्दैन।
अनि त्यो फङ्सन किनभनेदेखि मेट्रोको लागि यति धेरै इफिसियन्सी जाने जरुरी पर्छ नि, कहीँनिर छिसिको केही भयो भने विदिन 3 मिनट जाने त्यहाँ पुग्नुपर्छ, त्यो रेस्क्यु रिलिफको लागि 3 मिनट त्यहाँ जानुपर्छ।
एउटा आउँछ अर्कोले काटिदिन्छ, अर्को एउटा सोच। हामी कहाँ त्यो खालको जनशक्ति साधन स्रोत केही।
अब एकदमै हाइली मेकानाइज, हाइली सिस्टमेटिक चाहिँ हाइली मतलब डिसिप्लिन किसिमको जाने इन्स्टिट्युसन नभइकन मेट्रोमा जान गाह्रो छ। मेट्रोमा अब एउटा त खर्च नै धान्न सक्ने कि नसक्ने, त्यो खर्च जाने राज्यले कसरी बेहोर्छ, जम्मा 3 खरब छ हाम्रो। अब मेट्रोको लागि त एउटै जाने मतलब मेट्रोको लाइनको फेरि मेट्रो एउटा लाइन मात्रै बनाएर हुँदैन, मेट्रोको नेटवर्क चाहिन्छ, एउटा मात्रै काम मतलब यो बाट यो माथि बुढानीलकण्ठबाट जाने सातो बाटोसम्म एउटा मात्रै लाइनले मिल्दैन। यो थाइल्यान्डमा ब्याङ्ककमा त्यो फेल भएको थियो पहिला, त्यो
भारत दिल्लीको जापानले पनि
तिनीहरूको अहिले नेटवर्क बनाइरहेको छ नि, त्यसले अहिले चाहिँ सक्सेसफुल छ।
त्यो जापानको सहयोगमा गरे।
अहिले जापानको सहयोग टेक्नोलोजी त उनीहरू विभिन्न ठाउँबाट लिए, त्यो चाहिँ सफल बनाइरहेको छन् उनीहरूले, त्यो मेट्रोले राम्रै काम गरिरहेको छ। चाहिँ इन्डियाको चाहिँ म्यानेजमेन्ट, इन्डियाको टेक्नोलोजी, इन्डियाको चाहिँ हाइवे कन्स्ट्रक्सन, अहिले त इन्डिया भनेर हामीले पहिलाको जस्तो इन्डिया चाहिँ छैन नि त। अहिले त अब ओल्ड अर्डरलाई मेन्टेन गर्ने किसिमको चाहिँ इन्डिया इमर्ज भएर आइरहेको छ। अब अर्को पटकको मोदीको फेरि पुनरावलोकनपछि इन्डिया त अर्को लेभलमा पुग्छ नि त। त्यस कारण चाहिँ इन्डियाको फरक छ, हाम्रो म्यानेजमेन्ट क्यापेसिटी कम छ। त्यस कारण अब हामीले चाहिँ मेनली चाहिँ यो सडक यातायातमै अहिले अलिक फोकस गरेर
मूलत हाम्रो विकासको प्राथमिकता चाहिँ कुन क्षेत्रमा, जस्तो हुन्छ नि रोजगारीको अवसर सिर्जना गर्ने, त्यसै गरी आय आर्जन थप बढोत्तरी गराउने र जति राज्यले ऋण लिन्छ त्यत्तिकै त्यो सावा र ब्याज क्रमशः तिर्न सक्ने सामर्थ्य विकास गर्नका लागि त्यो प्राथमिकता चाहिँ कुन खालको हामी विकासलाई प्राथमिकता दिने कुनलाई चाहिँ? जस्तै प्रधानमन्त्रीले सार्वजनिक रूपमा बडा गौरव गरिरहेको सुनिन्छ, अब बिजुली बेच्ने हो 10,000 मेगावाट 10 वर्षभित्रमा हामी यसैबाट धनी हुन्छौँ, यस्तो कुरा पनि सुनिन्छ। मतलब त्यो तहका मानिसहरूबाट हाम्रो प्राथमिकता चाहिँ कतातर्फ हुनुपर्छ विकासका लागि?
प्राथमिक यसरी छैन। प्राथमिकता चाहिँ मतलब एउटा चाहिँ आवश्यकताको कुरा छ, एउटा चाहिँ रणनीति स्ट्राटेजिक पनि कुरा गर्नुपर्ने हुन्छ। अब मेन चाहिँ के भनेदेखि हाम्रो चाहिँ जुन प्राथमिकता छ रोजगारी सिर्जना गर्नु पर्यो। जुनसुकै हिसाबमा पनि रोजगारी, जबसम्म तपाईँ रोजगारी सिर्जना गर्न सक्नुहुन्न राज्यको भाइबिलिटी रहँदैन। Employment generation is the key. नेपालमा मात्रै होइन, अमेरिकामा पनि त्यही छ, चाइनामा पनि त्यही छ, युरोपमा पनि त्यही छ। इम्प्लोइमेन्ट सिर्जना गर्नु पर्यो। इम्प्लोइमेन्ट कसरी सिर्जना हुन्छ? विभिन्न किसिमबाट सिर्जना हुन्छ। तपाईँ जाने मतलब उद्योगबाट के अरे सिर्जना हुन्छ, पर्यटनबाट सिर्जना हुन्छ, कृषिबाट सिर्जना हुन्छ। अब त्यसमध्येमा हाम्रो कम्पेरिटिभ एडभान्टेज के छ? हाम्रो कम्पेरिटिभ एडभान्टेज भनेको अब अहिले जुन जग्गा छ नि, हाम्रो जग्गा चाहिँ अहिले जुन वेस्ट भइरहेको छ, यो वेस्ट भएको चाहिँ जग्गा नै एउटा अपर्च्युनिटी हो भन्ने लाग्छ मलाई। अहिलेको चाहिँ नेपाल जहाँनिर उभिया छ, यदि पोलिटिकल स्टेबिलिटी हुने हो भने हाम्रो जुन जग्गा छ त्यो जग्गालाई कन्सोलिडेट गरेर त्यसलाई उत्पादनशील कसरी बनाउने। अहिले त पहिला त जग्गाका नै मतलब एकदम सानो टुक्रा, तपाईँ हाम्रो ग्रामीण इलाकामा हामीबाट आयौँ, हामी सानो सानो टुक्रामा जाने मतलब हामी झगडा गर्ने गरिरहेको थियौँ। अब त्यो स्थिति छैन। अब राज्यले कमसेकम त्यो जाने जग्गालाई एकत्रित गरेर एउटा कुनै इन्टरप्राइज जाने गर्ने, मतलब कृषिमा पनि जाने इन्डस्ट्रियल एग्रिकल्चर, त्यसको मतलब त्यो त्यस किसिमको जाने मतलब गऱ्यो भनेदेखि इन्डस्ट्रियल एग्रिकल्चर गरेर मास स्केलको प्रोडक्सन गर्ने र त्यसको आधारित जाने उद्योगहरू मतलब सिर्जना गर्ने। अहिले अब राष्ट्रपतिले नीति कार्यक्रममा भन्नुभयो पुष्पलाल लोकमार्गलाई त्यो बनाउने भन्ने किसिमबाट, अब त्यस किसिमबाट तर भाषण मात्रै गरेर भएन, त्यो वातावरण चाहियो। अब वातावरण हामीले सिर्जना गर्नु पर्यो, कहाँनिर बनाउने हो, जग्गाको जाने ल्यान्डको जाने पोलिसी के हो। सरकार अहिलेसम्म जग्गाको पोलिसीमा अझै कन्फ्युज छ, कुनै जाने मतलब नीतिगत जाने मतलब उसमा अगाडि जानै सकिरहेको छैन। यो जाने जग्गा जाने कसरी एकत्रित गरेर यसलाई औद्योगिक रूपमा जाने लाने कसरी भन्ने कुरामा अहिले कुनै पनि जाने किसिमबाट अगाडि जान सकिरहेको छैन। पहिला ल्यान्ड ब्याङ्कको कुरा थियो, त्यो ल्यान्ड ब्याङ्कको कुरा पनि त्यतिकै सेलाइरहेको छ। त्यसकारण यो जाने प्राथमिकता हाम्रा मतलब उसमा आवश्यकता हाम्रो जाने कम्पेरिटिभ एडभान्टेजको आधारमा एरियामा हामी जानुपर्ने हुन्छ। गर्दाखेरिमा एउटा टुरिज्म त भइ नै हाल्यो नेपालको भन्ने हामीले भनिरहेका छौँ, तर त्यसका इन्फ्रास्ट्रक्चर पर्यटन जाने मतलब पर्यटन यो हाम्रो काठमाडौँ आएदेखि नै जाने पर्यटकहरूलाई यो उसमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमै जाने इमिग्रेसनदेखि जाने हरासमेन्ट सुरु हुन्छ भन्छन् पर्यटकहरू, होइन।
पर्यटक
अनि त्यस्तै गरेर हाम्रा डेस्टिनेसनहरू जाने हामीले सम्पूर्ण जाने पाखा पहराहरू जाने ट्रेकिङ इन्डस्ट्रीको लागि सबै जाने मतलब यो सडकहरू बनाउने नाममा जाने खुइलाएर सकिसक्यो, सिद्ध्याउँ पहिरो जाने 2000 पहिरो गइरहेको छ।
त्यो सिद्ध्यायौँ,
त्यहाँ 2000 पहिरो एक वर्षमा सडकको कारणबाट 2000 पहिरो जान्छ है।
2000 पहिरो एक वर्षमा 2000 पहिरो
अनि 2000 पहिरोबाट 150 मिलियन युएस डलर जाने नोक्सान, यस्तो भयावह स्थिति छ।
नोक्सान।
यो इकोलोजिकल्ली जाने मतलब स्टेबल किसिमको जाने मतलब बनाएर त्यसबाट इकोनोमिक बेनिफिट हामीले लिनुपर्ने हुन्छ। गर्दाखेरिमा अब हाम्रो इकोनोमिक हाम्रो कम्पेरिटिभ एडभान्टेज भनेको पानी हो डेफिनेटली। अब पानीको हिसाबमा जाने त्यही 10,000 मेगावाट भनेर भन्नुभयो। अब इन्डियाको एक किसिमको मोनोपोली जाने मतलब के अरे मोनोप्सनिक जाने किसिमको मार्केट जाने हामी डुब्ने भयौँ।
उसले असहयोग गर्यो भने हामी डुब्ने, फेरि डुब्छौँ होइन।
र हाम्रो त्यस कारण जाने हाम्रो के भनेदेखि आफ्नो सोभरेन्टीको लागि पनि हाम्रो आफ्नो इन्टरनल कन्जम्सन जाने बढाउनु पऱ्यो, निर्यात भन्दा पनि इन्टरनल कन्जम्सनमा जोड दिनुपर्छ भन्ने लाग्छ मलाई।
कार्यक्रमको ठिक अन्त्यमा एक प्रश्न, जस्तो हामी विकासको कुरा गर्छौँ नि, उद्योगहरू स्थापना गर्ने, अरूसँग प्रतिस्पर्धा गर्ने विषय नभइकन, अर्थात् हामी छिमेकी देशको भन्दा सस्तो या त्यही मूल्यमा त्यही क्वालिटीको सामान उत्पादन गर्न सकेनौँ भने प्रतिस्पर्धा गर्न सकिँदैन, किनभने छिमेकीले नै खर्लपै खाइदिन्छ भन्छन्।
हजुर हजुर
त हाम्रो जुन देशको अवस्था छ, राज्य जुन ढङ्गले कर थोपरिरहेको छ, एसियामा सबैभन्दा बढी कर तिर्नु पर्दो रहेछ र अतिरिक्त ऐनहरूमा समस्या छ, ऐन कानुनमा समस्या छ, शासन प्रशासनमा समस्या छ, अनि सब्सिडी सरकारले दिन सक्दैन, सरकार त ऋणमा छ।
हजुर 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 हजुर
विकासका लागि यसो हेर्दाखेरि अब त्यही 3 खर्ब 3-4 अर्बभन्दा बढी बजेट छुट्याएको छ नि विकासका लागि। यसो सुदूरमा हेर्दा सबै पैसा हामी यस्तो ठाउँमा खर्च गरिरहेका छौँ जो परम्परागत खर्च गर्न हामी बाध्य छौँ।
हजुर हजुर।
त यो कसरी सम्भव छ र हामी विकास चुम्न सक्छौँ? कि यो संयन्त्र, यो खालको राजनीतिक नेतृत्व यो परिस्थितिमा सम्भव छ त? विकास सम्भव छ? सब्सिडी दिँदैनौँ, छिमेकी देशमा प्रतिस्पर्धा गर्नु सक्दैनौँ, हामी स्वभावैले स्वदेशी खाने कि विदेशी भन्दा जो राम्रो छ त्यही खान्छौँ, उपभोक्ताले त स्वभावैले त्यसरी छनौट गर्छ। कसरी सर्भाइभ गर्ने, कसरी बाँच्न सकिन्छ, कसरी उद्योग हुन्छ भने
यस्तो छ हेर्नुहोस्, अब इन्डियाले जे प्रोडक्सन गर्छ हामीले त्यही प्रोडक्सन गरेर जाने सम्भव छैन।
फरक खालको गर्नु।
हाम्रो चाहिँ हाम्रो निच एरिया जाने कम्पिटेटिभ एडभान्टेजको जाने एरियामा जानुपर्ने हुन्छ र निच एरियामा जानुपर्ने हुन्छ। अब राजनीतिक स्थायित्व, राजनीतिक हिसाबबाट पूर्णतया कमान्ड हुनुपर्ने स्थिति त त्यो अङ्ग्रेजीमा एउटा शब्द छ सिने क्वा नन, त्यो एसेन्सियल नै भयो, अति आवश्यक हो। त्यो नभइकन त अरू कुनै कुरै भएन। राजनीतिक स्थायित्व अनि त्यसपछि एउटा चाहिँ कमसेकम 5 वर्षसम्म निरन्तर चाहिँ सर्ने सरकार, प्रदेशको मतलब यो सङ्घीय सरकार, प्रदेश सरकार, यिनीहरू त अति आवश्यक भयो। यसमा कुनै चाहिँ मतलब सँगै छैन। इभन अल्पमतमा यो कमसेकम अब हिजोको चाहिँ जुन भाँडभैलो देखियो संसदमा, अब यो त एउटा चिन्ता लागेको कुरा भयो नि त। यो मतलब यो जुन किसिमको लडाइँ भइरहेको छ नि, कमसेकम जाने प्रतिपक्ष ऊ सत्तापक्ष राज्यको लागि जाने मतलब एउटा कन्टिन्युटी, सरकारको कन्टिन्युटी त यो अनुशासन दिनुपर्ने हो। भारतमा पनि कैयन जाने मतलब अल्पमतका सरकारहरू पूर्ण रूपमा जाने चलिरहेका छन् होइन। त्यस कारण हाम्रो त्यो जाने अनुशासन जाने देखिएको छैन। अब आशा छ केही जाने मतलब यो चेतेर त्यो जाने होला कि भन्ने एउटा आशाको कुरा भयो। त्यस कारण यो पोलिटिकल स्टेबिलिटी, राजनीतिक स्थायित्व नभइकन त सम्पूर्ण अरू जुन गर्ने कुराहरू जाने हामीले तपसिलका कुराहरू हुन्। हेर्नुहोस्, अब हातमा हाम्रो प्रयास पनि के हो भन्दाखेरिमा त्यो कमसेकम जाने कसरी जाने हुन्छ, जेनेरेट गर्न सकिन्छ कि भन्ने आशाबाट गर्ने कुरा मात्रै होइन। पोलिटिकल स्टेबिलिटी नम्बर 2 के भनेदेखि कम्पिटेटिभ एडभान्टेज। हाम्रो जाने जहाँ हामी हात त्यो एरियामा हाल्नुपर्छ जहाँ हाम्रो जाने मतलब तुलनात्मक जाने लाभको एरिया छ। तुलनात्मक लाभको एरिया के छ भनेदेखि हाम्रो जुन जोग्राफी छ नि उत्तरदेखि दक्षिणसम्म, यो जाने मतलब हाम्रो जाने जुनसुकै किसिमका जाने एग्रो इकोलोजिकल जाने रेन्जका फलफुलहरू मतलब यो के अरे अन्नबालीहरू हुन सक्ने सम्भावना छ। त्यस कारण जाने यो एडभान्टेज छ। र इन्डियामा जाने तरकारी सबै जाने मतलब जलाशय जलमग्न हुँदाखेरिमा हाम्रो तरकारी जान सक्ने स्थिति थियो। अब तर जाने के भन्दा इन्डियन जुन सब्सिडी छ त्यसले जाने डिस्टोर्ट गरिदिइरहेको छ, हाम्रो मतलब उतातिर जाने निकासी हुन सकिरहेको छैन। त्यो कुरा डिप्लोमेटिकली रिजल्भ गर्नु पऱ्यो हामीले चाहिँ। त्यस कारण चाहिँ अब हाम्रो टुरिज्म नै भनिरहेका छौँ। अब टुरिज्म जाने मतलब उसले यो तिब्बतमा जाने कमसेकम 20-30 लाख जाने टुरिस्टहरू जाने प्रति वर्ष आउँछन्। अब तिनीहरूलाई नै अलिकति डाइभर्ट गर्न सक्यो भने यो ट्रान्जिट नाकाहरूबाट हामीले गर्न सक्यो भनेदेखि त्यो पनि एउटा सम्भावना छ। अब अहिले त ठुलो जाने के छ भनेदेखि पोटेन्सियल चाहिँ नि अब इन्डियन मिडल क्लास र चाइनिज मिडल क्लासलाई मात्रै हामी एट्र्याक्ट गर्न सक्यौँ भने हाम्रो जाने मतलब यो टुरिज्म त बहुत भएर धेरै माथि जान्छ। अब फेरि यति धेरै स्प्लर्ज गर्छ नि यिनीहरूले जाने यो इन्डियनहरूले, एउटा बिहा गर्नु पऱ्यो भनेदेखि करोडौँ खर्च गर्छ।
हामी कहाँ त्यो जनशक्ति अर्थात् जो पर्यटक आउँछन् तिनलाई बस्ने त्यस्ता खालका पूर्वाधारहरू, सुविधाहरू, उनीहरूको आवश्यकतालाई सम्बोधन गर्ने त्यो खालको जनशक्ति अनि होटल, रेस्टुरेन्टहरू, रिसोर्टहरू त्यस्तो छ त हामी कहाँ?
10 हजुर होइन, प्राइभेट सेक्टरले रेस्पोन्स गर्छ। प्राइभेट सेक्टरमा धेरै मतलब निराशाजनक छैन। त्यो चाहिँ निजी क्षेत्रले मतलब त्यो आउँदाखेरिमा उनीहरूले क्याटर गरिहाल्छ, रेस्पोन्स गरिहाल्छ।
निजी क्षेत्रले गरेको छ, प्रयत्न गर
मेन समस्या कहाँनिर पऱ्यो भनेदेखि जस्तो अब हामीले गार्बेजको म्यानेजमेन्ट गर्न सक्दैनौँ, जाने फोहोर मैला व्यवस्थापन गर्न सक्दैनौँ, ढलको व्यवस्था गर्न सक्दैनौँ, यहाँ आउने बित्तिकै जाने दुर्गन्धित अवस्थामा पर्छ, बागमती हाम्रो जस्ताको तस्तै छ। अब त्यस्तै गरेर जाने अरू ठाउँमा सडकहरू जाने फुट ट्रेलहरू जाने हामीले व्यवस्थित गर्न सकेनौँ। त्यसले गर्दाखेरिमा जुन पब्लिक सेक्टरबाट जाने मतलब हाम्रो जाने जुन राजकीय राज्य स्तरबाट जाने गर्ने इन्टरभेन्सनमा जाने समस्या हो। प्राइभेट सेक्टरबाट गर्ने कुरामा प्राइभेट सेक्टरले रेस्पोन्स गरिहाल्छ कि अहिले छैन भनेदेखि पर्यटक आउने बित्तिकै 10-15वटा होटल, इभन क्राइसिसको बेलामा 10-15वटा 5 स्टार होटल आयो,
भनेपछि थप खुल्नेछन्।
थप खुल्न छ।
यदि पर्यटक बढ्यो भने थप खुल्छन्, निजी क्षेत्रले त्यो काम गर्छ।
अब समस्या के हुन्छ हेर्नु, अब लुम्बिनीमा जाने 5 स्टार होटल खोले, एयरपोर्ट आएन, अब समस्या त्यहाँनिर पऱ्यो। प्राइभेट सेक्टरले त रेस्पोन्स गर्यो नि त, अब आउँछ भनेर जाने भन्ने सेन्स गर्न साथ राजनीतिमा धेरै धेरै।
त समस्या राजनीतिमा छ, धेरै राजनीतिमा छ, अरू कममा छ।
हजुर हजुर हजुर, हस्, धन्यवाद।
धन्यवाद सर। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर चन्द्रबहादुर श्रेष्ठ, योजनाविद, समसामयिक विषय केन्द्रित गरिएको संवाद, खास गरी विकाससँग सम्बन्धित हाम्रो प्राथमिकता के हुनुपर्छ, समस्या कहाँ छ र यो मुलुकको समग्र समस्याको सर्जक को हो, कसरी यसलाई निपटारा गर्न सकिन्छ, विश्लेषणात्मक र सूचनामूलक ढङ्गले गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।